उपस्थित तपाईँ सम्पूर्णमा नमस्कार। म विशाल राज राई, विशेषता मिडिया प्रणालीको अध्यक्ष तथा मेरो पत्र .com को प्रधान सम्पादक तथा सञ्चालक। आज आर्थिक वर्ष २०८१/८२ को बागमती गाउँपालिकाद्वारा जति पनि सेवा प्रवाह भएका छन्, हालसम्म यो दोस्रो चौमासिकपछि तेस्रो चौमासिकको हामी प्रवेश गर्दैछौँ। हालसम्म यस पालिकाबाट बजेट विनियोजनपछि के कस्ता सेवाहरू प्रदान भए, कृषि, स्वास्थ्य, खेलकुद, भौतिक पूर्वाधार के कस्ता विषयमा के कस्ता कामहरू भए त्यसका हामी जानकारी पनि पाउनेछौँ। साथमा पालिकाले सेवा गरिरहँदा त्यो सेवाको गुणस्तर कस्तो छ, तपाईँको मनमा धेरै अनेक प्रश्नहरू हुन सक्छन्। सेवाका गुणस्तरको विषयमा तपाईँका गुनासा हुन सक्छन्, सल्लाह सुझाव पनि हुन सक्छन्, लगायतका विविध कुराहरू तपाईँहरूको हामी प्रश्न लिन्छौँ र जवाबकर्ताबाट हामी आज जवाब पनि लिन्छौँ। त्यही सिलसिलामा आज हामी मकवानपुरको बागमती गाउँपालिकाको यो 4 नम्बर वडा 5 पाण्डवको वडा कार्यालय नजिकै रहेको यो 5 पाण्डव यो बजारभित्र यो हामी उपस्थित भएका छौँ। यो बजार मलाई लाग्छ धेरै नै पुरानो बजार हो। यो यहाँको पुरानो मकवानपुरको फापरबारीसँगै यो 5 पाण्डव बजार पनि यहाँको पुरानो बजार एउटा व्यापारिक केन्द्रमध्ये पर्छ। र आज हामी तपाईँको सवाल जवाफको उत्तर पनि हामी जवाबकर्ताबाट दिनुहुन्छ, उहाँले जवाब पाउनुहुन्छ भन्ने म विश्वास दिलाउँदै कार्यक्रमलाई म सुरुवात गर्दैछु, अगाडि बढाउँदैछु। यस सार्वजनिक सुनवाईलाई बागमती गाउँपालिकाले आयोजना गरेको छ र विशेषता मिडिया प्रणालीले प्राविधिक सहयोग गरेको छ। र यस सार्वजनिक सुनवाईको सभाध्यक्षता ग्रहण गर्नका लागि यसै बागमती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दन्तलाल माझी किरणज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि दोस्रो कार्यकाल पनि दोस्रो पटक पनि तपाईहरूबाट धेरै नै उत्कृष्ट मत ल्याई निर्वाचित हुनुभएका जननिर्वाचित यस पालिकाका अध्यक्ष सर्केश खलानज्यूलाई पनि म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि यसै बागमती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि यसै बागमती गाउँपालिकाका वरिष्ठ लेखा अधिकृत झम्का नारायण घलानज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि बागमती गाउँपालिकाका कार्यपालिका सदस्य उर्मिला विश्वकर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा सदस्य निर्जन घिसिङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि माओवादी केन्द्र बागमती गाउँ कमिटीका अध्यक्ष अरुण बलज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि नेकपा एमालेका पार्टी प्रतिनिधि शेरबहादुर पाखरिनज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि विनोद गोलेज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि बागमती गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष रहर सिंह थिमज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको आसन ग्रहण गरिदिनका लागि वडा नम्बर 4 स्वास्थ्य इकाइका कर्मचारीज्यू हुनुहुन्छ निशा तामाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 4 बर्थिङ सेन्टरका प्रतिनिधि सुनिता थोक्करज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै वडा नम्बर 4 जुन हाम्रो कार्यक्रम स्थल नजिकै पनि रहेको छ नागरिक आरोग्य केन्द्र वडा नम्बर 4 का कर्मचारी हुनुहुन्छ श्याम किशोर यादवज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्भवतः हामीले सबै नै अतिथिज्यूहरूलाई आसन ग्रहण गरिसकेका छौँ। साथै यस सभाको शोभा बढाइदिनका लागि र साथै सवाल जवाब सहभागी हुन आउनुभएका यस वडाका समस्त जनप्रतिनिधिज्यूहरू, साथै राजनीतिक दलका सदस्यहरू, शिक्षक वर्गहरू, त्यस्तै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण तपाईँलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। राष्ट्रिय गानको लागि सबैजना तयार भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण महानुभावज्यूहरूलाई। अब भने कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनका लागि यो ब्यानर पढेर म कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। अब 2081/82 को बागमती गाउँपालिका मकवानपुरको सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनुवाई कार्यक्रम उद्घाटन भएको घोषणा गर्न चाहन्छु।
धन्यवाद। आर्थिक वर्ष 2081/82 मा बागमती गाउँपालिकाद्वारा करिब 70,53,85,500 रुपियाँ बजेट विनियोजन भएको थियो र सो बजेटमा हालसम्म के कस्ता बजेटहरू कार्यान्वयन भए, कति प्रक्रियामा छन्, कति कामहरू सम्झौता भए, कति बाँकी छन्, सो बारेमा हामी जानकारी पाउँछौँ र त्यो जानकारी पश्चात तपाईँहरूले सोही बजेटमा रहेर सोही प्रसङ्गमा तपाईँका गुनासा, तपाईँका सल्लाह सुझावहरू पनि व्यक्त गर्न सक्नुहुन्छ। हामी केही समयपछि फ्लोर ओपन गर्छौँ। यो बागमती गाउँपालिकाको राजधानी भएको वडा पनि हो, झुरझुरे 4 नम्बर वडामै पर्छ, जहाँ बागमती गाउँपालिकाको कार्यालय छ। यसमा छुट्टै एउटा ऐतिहासिक इतिहास पनि छ झुरझुरेको। तपाईँ सम्पूर्णलाई यो विविधतै छ, सबैलाई थाहा नै छ। र त्यसै गरी यसै गाउँपालिकाको यस वडामा रङ्गशाला पनि स्थापना भएको छ। आर्थिक वर्ष 81/82 मा स्थापना भइसकेसँगै राष्ट्रिय खेल पनि 7औं राष्ट्रिय गोल्ड कप पनि सम्पन्न भइसकेको छ। उर्वर भूमिको रूपमा, बगर खेतीको रूपमा कृषिको धेरै सम्भावित क्षेत्र र कृषि उपज भएको उदाहरण र करोडौँको यहाँ मकैको बिक्री पनि भएको यस 4 नम्बर वडा लगायतका आसपास 5 नम्बर वडा पनि यही क्षेत्रको लाइनमै हामी यहाँ देख्न सक्छौँ। बगर खेतीको निकै नै सम्भावना, साथै यहाँ बगर खेती पनि गरेर आफ्नो आर्थिक उपार्जन गर्नुभएको यो वडा हो। सो अर्थमा कृषि उर्वर भूमिको रूपमा पनि हामी यस 4 नम्बर वडालाई हामी मान्न सक्छौँ। र तपाईँका सवाल जवाब हामी सुन्छौँ र जवाब पनि हामी यहाँ जवाबदेही वक्ताबाट तपाईँले चाहेका जवाब पनि हामी सुन्छौँ भन्दै कार्यक्रमको सुरुवातमा स्वागत मन्तव्य र यसै वडाको हालसम्म आर्थिक वर्ष 81/82 हालसम्म यस वडाबाट के कस्ता सेवा प्रवाहहरू भए त्यसको बारेमा जानकारी गराउँदै आफ्नो मन्तव्य सहित हाम्रो यसै वडाका वडा सचिव ऐनबी राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्य सञ्चालकज्यू। र आजको यस बागमती आर्थिक वर्ष 81/82 को बागमती गाउँपालिका मकवानपुर सेवा प्रवाह सम्बन्धीको सार्वजनिक सुनवाई कार्यक्रममा आजको कार्यक्रमको सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, अतिथि अनि साथै विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यू, कार्यपालिका सदस्यज्यू, पत्रकार साथीहरू र उपस्थित सबैमा मेरो नमस्कार। सर्वप्रथम म मेरो परिचयबाट नै जान चाहन्छु। मेरो नाम ऐनबी राई, घर मेरो 5 थर। हालै लोकसेवा, प्रदेश लोकसेवाबाट चाहिँ म सिफारिस भएर यस बागमती गाउँपालिकामा आएको थिएँ र त्यस मार्फत चाहिँ मलाई अहिले यो 4 नम्बर वडाको वडा सचिवको जिम्मेवारी यहाँकोबाट सुम्पिनु भएको छ र त्यसबाट भर्खरै मैले यहाँ कार्यक्रम यहाँको कामहरू सुरु गरेको चाहिँ मैले भर्खरै 19 गतेबाट भएकोले यहाँहरूसँग त्यति परिचित हुने समय पनि पाएको छैन। र अब आज यो यहाँहरूसँग पनि एउटा अन्तर्क्रिया जस्तो अनि अब परिचित हुने मौका जस्तो पनि मिल्यो, त्यसको लागि म धेरै आभारी छु। र अब विशेष त म यो यस बागमतीको यस वडाको अहिलेसम्मको भएको प्रतिवेदन जुन हामीसँग भएको अहिले वडामा जे जे भएको थियो त्यो कुराहरूलाई मैले सानो अहिलेसम्म छोटो समयमा टिपेर मैले एउटा तयारी गरेर लिएको छु। त्यो चाहिँ यहाँहरूलाई म पढेर सुनाउँछु। त्यो चाहिँ म यहाँ सुनाउन चाहन्छु। जसमा चाहिँ के छ भने सामुदायिक भवन 8वटा रहेछ, जसमा आकाश सामुदायिक भवन झुरझुरे, हिमचुली सामुदायिक वन, पाँच पाण्डव सामुदायिक वन, लालीगुराँस सामुदायिक वन, चुरीमाई सामुदायिक वन, बाघ भैरव सामुदायिक वन, लोकप्रिय सामुदायिक वन र वनकाली सामुदायिक वन, 8वटा सामुदायिक वन रहेछ। त्यसपछि विद्यालयमा 4वटा, चर्च 4वटा, गुम्बा अनि रङ्गशाला, स्वास्थ्य संस्था 4वटा, वित्तीय तथा ब्याङ्क संस्था 3वटा र स्वास्थ्य संस्था 4वटा, जसमा चाहिँ आधारभूत स्वास्थ्य इकाइ, एम्बुलेन्स सेवा पनि व्यवस्था भएको रहेछ। अनि नागरिक आरोग्य केन्द्र 5 पाण्डव, झारझुरे सामुदायिक आँखा अस्पताल र स्वास्थ्य बिमा वडाभरिमा चाहिँ अहिलेसम्म 350 घरधुरीले सेवा प्राप्त गर्नुभएको रहेछ त्यो। र त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 3वटा ब्याङ्क, सानिमा ब्याङ्क, झारझुरे दुग्ध उत्पादन सहकारी संस्था, इन्फिनिटी लघु वित्तीय संस्था रहेछ। र यो सानिमा ब्याङ्कबाट चाहिँ सामाजिक सुरक्षा भत्ता पनि तपाईँहरूले प्राप्त गर्नुहुने चाहिँ यही सानिमा ब्याङ्कबाट रहेछ। र त्यस्तै योजनाको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ 8वटा योजना भएकोमा 5वटा कार्य सम्पन्न भएर वडाबाट चाहिँ भुक्तानीको लागि सिफारिस गइसकेको रहेछ भने एउटा चाँदे खानेपानी निर्माण त्यो चाहिँ सम्झौता गर्न बाँकी रहेछ र बाँकी दुईटा चाहिँ सम्झौताका लागि सिफारिस भइसकेको वडाबाट, तर कार्य सम्पन्नको चाहिँ सिफारिस हुन बाँकी रहेछ। र युवा क्लब चाहिँ एकवटा रहेछ, शहीद स्मृति युवा क्लब भन्ने। अनि त्यस्तै अहिलेसम्ममा चाहिँ दोस्रो अब यो आर्थिक को यो सामाजिक सुरक्षाको दोस्रो चौमासिकमा चाहिँ जम्मा लाभ जम्मा 262 जना हुनुहुँदो रहेछ अहिले दोस्रो चौमासिकसम्म सामाजिक सुरक्षा भत्ता लिनुहुनेहरू त्यति भयो। अनि अहिले र यो 4 नम्बर वडाभरिमा चाहिँ यहाँहरूले सेवा लिनु आउँदा अथवा सिफारिस अनि घटना दर्ता त्यस्तै सेवा लिनु आउँदाखेरि तपाईँहरूले विभिन्न शीर्षकमा तिर्नु भएको राजस्व सङ्कलन चाहिँ जम्मा 2,19,280 रुपियाँ 45 पैसा रहेछ भन्ने चाहिँ भयो। र अहिलेसम्मको प्रगति विवरणमा अहिले मैले तयार पारेको चाहिँ यति छ। र यस सम्बन्धमा अब तपाईँहरूले अब आवश्यक जिज्ञासाहरू त्योहरू बारेमा तपाईँले राख्न सक्नुहुन्छ होइन, त्यो बारेमा अब अहिले बिस्तारै अन्तर्क्रिया होला। र यति भन्दै मेरो यो दुई शब्द यहीँ राख्न चाहन्छु।
धन्यवाद वडा सचिवज्यूलाई। हामी फेरि पनि यस सुनवाई कार्यक्रमलाई अगाडि बढाउँदैछौँ र अब पनि आर्थिक वर्ष 2081/82 मा यस बागमती गाउँपालिकाद्वारा के कस्ता सेवा प्रवाह भए, के कस्ता योजनाको अवस्था के छ, समष्टिगत रूपमा जानकारी साथै प्रतिवेदन पेशका लागि यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। बागमती गाउँपालिकाको आयोजना र विशेषता मिडिया प्रणालीको प्राविधिक सहयोगमा आयोजित वडा नम्बर 4 को 5 पाण्डव जुन बजारको हामी मध्य भागमा रहेका छौँ र आज यो सार्वजनिक सुनवाई कार्यक्रम भइरहेको छ। आजको यस कार्यक्रमका अध्यक्ष एवं बागमती गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दन्तलाल माझीज्यू, त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती गाउँपालिकाका श्रद्धेय अध्यक्ष श्री सर्केश घलानज्यू, त्यसै गरी कार्यक्रममा उपस्थित बागमती गाउँपालिकाको वरिष्ठ लेखा अधिकृत झम्कनारायण घलान सर, र यसै गरी उपस्थित बागमती गाउँपालिकाका सम्पूर्ण गाउँ कार्यपालिका सदस्यहरू, वडाका वडा सदस्यहरू, यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र गाउँ कमिटी अध्यक्ष अरुण बलज्यू, त्यसै गरी अन्य राजनीतिक दलबाट पाल्नुहुने प्रमुख एवं पञ्चज्यू, बागमती गाउँपालिकाको खेलकुद विकास समितिका संयोजक रहर सिंह थिङज्यू, यस वडाका वडा सचिव लगायत उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रमलाई सफल पार्नको लागि छोटो समयको सूचनाको बावजुद पनि यो सार्वजनिक सुनवाई कार्यक्रममा आफ्नो अमूल्य राय, सल्लाह, सुझाव, केही समस्याहरू राख्नको लागि पाल्नुहुने सम्पूर्ण महानुभाव, पत्रकार सबैमा म बागमती गाउँपालिकाको कार्यालय प्रमुखको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई न्यानो नमस्कार, अभिवादन भन्न चाहन्छु। आज हामी यो विशेष गरी बागमती गाउँपालिका सरकारद्वारा विनियोजित चालु आर्थिक वर्ष ८१/८२ को समीक्षात्मक तवरले यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित छौँ। सुशासन, पारदर्शिता र जवाफदेहिता भन्ने मूल नाराका साथ यो कार्यक्रम हामीले आयोजना गरेका हौँ र आगामी दिनमा यो कार्यक्रमको घनत्व विशेष गरी प्रत्येक चौमासिकमा, अर्धवार्षिक रूपमा हामीले गर्ने जुन सोच बागमती गाउँपालिकाको सरकार प्रमुख लगायत हामी सबै सरकारवालाहरूले आत्मसात गरेको अवस्था छ। तथापि पनि यो चालु आर्थिक वर्षको हामी अहिले अन्तिम चौमासिकको पनि पहिलो महिनाको करिब करिब अन्तिम क्षणमा छौँ। अब हामीसँग यो आर्थिक वर्ष समाप्त हुनको लागि करिब करिब 2.5 महिनाको मात्र समय छ र यो अवधिमा हामीले धेरै कामहरू गरेका छौँ। यो आर्थिक वर्षमा बागमती गाउँपालिका सरकारले संशोधित बजेट समेत करिब 71,68,85,500 रकम विनियोजन गरेको छ। त्यो रकमबाट हाम्रो गाउँपालिका अन्तर्गतका सामाजिक विकास, पूर्वाधार विकास, आर्थिक विकास, पातन तथा विपद व्यवस्थापन, संस्थागत सेवा प्रवाह, सुशासन लगायतका क्षेत्रहरूमा क्षेत्रगत रूपमा हामीले त्यो बजेट चाहिँ गाउँ सरकारले जुन विनियोजन गरेको छ त्यो परिधिभित्र रहेर हामीले खर्च गरेका छौँ। र यो सन्दर्भमा पनि यहाँ केही प्रश्नहरू आउन सक्छन्। हाम्रा विकास निर्माणका कुराहरूमा हाम्रा वडाबाट प्रवाह हुने सेवा प्रवाहदेखि लिएर गाउँपालिकाको कार्यालयबाट प्रवाह हुने सेवा प्रवाह लगायतका समसामयिक विषयहरूमा हामीप्रति चाहिँ तपाईँहरूले जिज्ञासा राख्नु सक्नुहुनेछ। र यसो भनिरहँदाखेरि हामीलाई यो चालु आर्थिक वर्षमा बजेटहरूको प्राप्ति भनेको हामीलाई चाहिँ सङ्घीय सरकारबाट, त्यसै गरी प्रदेश सरकारबाट र हाम्रो गाउँपालिकाको स्थानीय जुन आन्तरिक राजस्व छ त्यो राजस्वबाट हाम्रो चाहिँ कुल बजेट बन्छ। त्यो कुल बजेटको परिधिभित्र रहेर जसरी हामीले सेवा प्रवाह गरेका छौँ त्यो प्रतिको यहाँहरूको आम बुझाइ के छ, आम दृष्टिकोण के छ, तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो बागमती गाउँ सरकार हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथि एवं बागमती गाउँपालिकाका श्रद्धेय अध्यक्षज्यूको जुन 7 वर्ष लामो जुन चाहिँ नेतृत्व र अझै करिब 2.5 वा 3 वर्षको जुन उहाँको नेतृत्व अझै बाँकी रहँदाखेरि चाहिँ अहिलेसम्म भए गरेका कामहरूमा केही समस्याहरू छन् भने तपाईँहरूले सकारात्मक सुझाव दिन सक्नुहुनेछ र हामी ग्रहण गर्नको लागि आएका पनि छौँ। र केही उल्लेख्य कामहरूकोमा पनि तपाईँहरूले चाहिँ उल्लेख्य काम भएको छ, तपाईँहरूलाई त्यो भित्री मनदेखि चाहिँ यो बागमती सरकारले गरेको काम चाहिँ ठिक छ भन्ने लाग्छ भने पनि सरकार प्रमुख मार्फत हामीलाई पनि प्रोत्साहित गर्नु हुनेछ भन्ने अपेक्षा छ। र यसरी हेर्दाखेरि प्रश्नहरू गाउँ कार्यपालिका कार्यालय विशेष गरी प्रमुख प्रशासकीय अधिकृत मातहतका विभिन्न हाम्रा विषयका शाखाहरू छन्। त्यो शाखाबाट भए गरेका काम कारबाहीको विषयमा पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। कहाँ समस्या देखा पर्यो, कसले गर्दाखेरि त्यो ढिलो भयो लगायतका। सुशासन भनेकै त्यही हो। सुशासन भनेको जुन समयमा जुन सेवा हामी तपाईँलाई प्रवाह गर्न भनेर बसेका छौँ त्यो समयमा भएन भने त्यो सुशासन होइन। हामी सेवा प्रवाहको गुणस्तर भन्छौँ।
एक घन्टामा वा 10-15 मिनटमा हुने काम चाहिँ एक दिनभरि लगायो भने पनि त्यो सेवा प्रवाहको गुणस्तर भएन। र यो अन्तर्गत पनि बागमती गाउँपालिकाको जुन हामी 4 नम्बर वडामा छौँ, 4 नम्बर वडाबाट सम्पादित कामहरूको विषयमा तपाईँहरूको के छ त? राम्रो काम छ भने तपाईँहरूले प्रोत्साहित गर्नुहुनेछ शब्दद्वारा। यदि होइन त्यहाँ केही समस्याहरू देखा परेका छन् भने यो भएन र यसरी जान उपयुक्त हुन्छ भनेर रचनात्मक अथवा सकारात्मक सल्लाह सुझाव चाहिँ तपाईँहरूले दिन सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यो बागमती गाउँपालिकाको विशेष गरी वडा नम्बर 4 मा हामीले वडागत योजनाहरू जुन विनियोजन भएको छ, बागमती गाउँ सरकारले विनियोजन गरेको छ, त्यो योजनाको कार्यान्वयनको अवस्था के छ, गुणस्तरको अवस्था के छ र हामीले भनेका छौँ कि वैशाखको मसान्तभन्दा उतापट्टि चाहिँ हामी योजना सम्झौतादेखि लिएर योजनाको फरफारका कामहरू विशेष त 80% भन्दा कम भएकालाई गर्दैनौँ भन्ने सोच छ। यसले धेरै फाइदा हुने हामीले देखेका छौँ, किनकि वैशाख मसान्तभन्दा पछाडि उपभोक्ता समितिसँग सम्झौता गर्न थालियो, इस्टिमेट गर्न थालियो भने एउटा त बर्खाको समयले च्यापेको हुन्छ, अर्को कुरा त अन्तिम अन्तिममा फरफारक गर्दाखेरि त्यो पैसा भुक्तानी नहुन पनि सक्छ, प्राविधिक बिल इस्टिमेटहरू तलमाथि हुन सक्छन्, मूल्य बढेर आकर्षिएको हुनसक्छ। त्यस कारण अगाडि नै काम सम्पन्न गर्दा के फरक पर्छ? त्यसको लागि जसरी यो वडाका वडाज्यू लगायतका यहाँको सम्पूर्ण टिम, स्थानीय राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, वडा सचिवहरू, गाउँ कार्यपालिका सचिवहरू लाग्नु भएको छ, अझै यसलाई चाहिँ सघन रूपमा चाहिँ बढोत्तरी गर्नुपर्ने आवश्यकता देखिन्छ। र बागमती गाउँ सरकारले केही त्यस्ता माइलस्टोनका कामहरू, एउटा चाहिँ स्थानीय आर्थिक विकासका कामदेखि लिएर अहिले बागमती गाउँपालिकाले खेलकुदको क्षेत्रमा गरेको उल्लेखनीय कार्य जुन चाहिँ राष्ट्रव्यापी रूपमै एउटा चाहिँ गर्न लायक कामहरू गरेको छ, त्यो प्रति पनि तपाईँहरूको आम बुझाइको दृष्टिकोण के छ? बिउ पुँजी कार्यक्रम हामीले कार्यान्वयनको चरणमा ल्याएका छौँ। गत विगतमा पनि बिउ पुँजी कार्यक्रमबाट धेरै किसानहरू लाभान्वित हुनुभएको छ। त्यो कार्यक्रम प्रभावकारितालाई अझै बढाउनको लागि तपाईँहरूले के छ तपाईँहरूको सल्लाह सुझाव र के त्यसमा अपुग छ कि त्यो कुराको बारेमा पनि तपाईँहरूले राख्न सक्नुहुनेछ। त्यसै गरी यो बिउ पुँजी कार्यक्रमका साथसाथै अन्य हाम्रा विभिन्न कार्यक्रमहरूको बारेमा पनि तपाईँहरूले चाहिँ आफ्नो भनाइ राख्न सक्नुहुनेछ। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमदेखि लिएर हाम्रा योजनाहरूलाई चाहिँ छिटो छरितो ढङ्गबाट सम्पन्न गर्न गराउनको लागि पनि हामीले धेरै नै सहकार्य गरेका छौँ, समन्वय गरेका छौँ। र अर्को म यहाँ एउटा जानकारी गराउन चाहन्छु कि यो झुरझुरे पाचपाण्डव हुँदै लम्कना डकासम्म बागमती नदी र अन्य खोला खहरेको कारण बसोबास गर्न र खेती गर्न अति नै जोखिम रहेको क्षेत्रहरूलाई चाहिँ बागमती गाउँपालिकाको गाउँ विपद व्यवस्थापन समितिले चाहिँ विपद जोखिम क्षेत्र घोषणा गर्नको लागि चाहिँ पहल गरेको पनि छ। यो विषयमा पनि यो सरकारले गरेका सकारात्मक पहल कदमीलाई तपाईँहरूले चाहिँ आफ्नो धारणा बनाउने र राम्रो कामको लागि चाहिँ प्रोत्साहित गर्ने यहाँहरूको हुनसक्छ। अर्को कुरा, हामीले अहिले विशेष गरी यो वडा चाहिँ अलिकति तपाईँहरू भाग्यमानी वडाको नागरिक हुनुहुन्छ, विशेष गरी सबै स्थानीय तहको जहाँ स्थानीय सरकारको हेडक्वार्टर छ, जसलाई राजधानी भनिन्छ, त्यो राजधानी भएको वडा चाहिँ अलिकति बढी नै यहाँ बजेटको चाहिँ यही केन्द्र हुँदै अन्य ठाउँहरूमा चाहिँ विकासका प्रसार हुने, सबभन्दा बढी तात्ने ठाउँ चाहिँ यही हो, सबभन्दा बढी तताउनु पर्ने ठाउँ चाहिँ यही हो। यहाँबाट यो तातोपना प्रसार भएर 1 नम्बर वडा पुग्ने हो, 9 नम्बर वडा पुग्ने हो। त्यस कारण त्यो एउटा जुन भूगोलको हिसाबले यहाँको चाहिँ राजनीतिक रूपमा जुन एउटा संरचनागत हिसाबले बागमती गाउँपालिकाको केन्द्र चाहिँ झुरझुरे तोकिएको छ, जसरी तपाईँहरू चाहिँ एउटा भाग्यमानी एउटा चाहिँ अवसरको लागि जुन ढङ्गबाट तपाईँहरू त्यसको चाहिँ एउटा अधिकार प्राप्त व्यक्तिहरू आम यहाँका नागरिक हुनुहुन्छ, त्यत्तिकै सबैभन्दा बढी जिम्मेवार तपाईँहरू हुनुपर्छ। यो 4 नम्बर वडा बढी जिम्मेवार भइँदैन र 4 नम्बर वडाका नागरिकहरू हामी बढी सचेत भएनौँ भने अन्य वडालाई पनि त्यसले चाहिँ प्रभाव पार्छ। त्यस कारणले गर्दाखेरि अन्य वडाले पनि अनुकरण गर्न लायक विभिन्न चाहिँ आर्थिक विकासको कुरामा, सामाजिक विकासको कुरामा, पूर्वाधार विकासको कुरामा, वातावरण तथा विपद व्यवस्थापन कुरामा र अन्य चाहिँ विभिन्न हाम्रा चाहिँ संयन्त्रहरू परिचालन कुरामा अगुवाईको भूमिका चाहिँ वडा नम्बर 4 ले जुन गर्नुपर्ने थियो गर्नु भइरहेको छ र आगामी दिनमा पनि तपाईँले अझ यसलाई चाहिँ बढोत्तरी गर्दै लानुपर्छ भन्ने लाग्छ। र केही विषयहरू प्रमुख प्रशासकिक अधिकारीसँग सम्बन्धित होलान्, केही विषयहरू गाउँपालिका अध्यक्षज्यूसँग, विशेष गरी सरकार प्रमुखको हिसाबले गाउँपालिका अध्यक्षज्यूसँग सम्बन्धित छ, केही विषयहरू वडाज्यूसँग सम्बन्धित होला, केही विषयहरू हाम्रा जति पनि सरकारी संयन्त्रहरूसँग सम्बन्धित होला। यहाँका विद्यालय, यहाँको स्वास्थ्य चौकी, यहाँका विभिन्न तपाईँको चाहिँ आयुर्वेदका चाहिँ हाम्रो चाहिँ नागरिक आरोग्य केन्द्रहरू लगायतका विभिन्न हाम्रा सरकारी संयन्त्रहरू छन्। त्यो संयन्त्रसँग रहेर हामीले चाहिँ त्यहाँ कस्तो प्रकारको चाहिँ व्यवस्थापकीय संयन्त्र हुनुपर्थ्यो त्यो हिसाबले पनि तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले अहिले चाहिँ अब यहाँ झुरझुरेमै बसेर चाहिँ झुरझुरे केन्द्रित भन्न चाहिँ अलिकति सुहाएन त्यो शब्दले, त्यो बेतिनतिर गर्दा भन्दा अनि अर्को चाहिँ एक नम्बर वडातिर दुई नम्बर वडातिर चाहिँ सुहाउँछ। तथापि पनि हामीले फेरि झुरझुरेको बागमती गाउँ कार्यपालिका कार्यालय जहाँ स्थापना भएको छ हामीले त्यहाँबाट कर्मचारी विन्यास गरेर प्रत्येक वडामा पठाएका छौँ। प्रत्येक वडामा अहिले स्थायी वडा सचिव हुनुहुन्छ, प्रत्येक वडामा स्थायी लगायत हाम्रो चाहिँ कला सेवाको प्राविधिक कर्मचारी साथीहरू हुनुहुन्छ, प्रत्येक वडामा अन्य हाम्रा कर्मचारी साथीहरू कृषिका, पशुका, अन्य चाहिँ तपाईँका चाहिँ सेवा समूहका साथीहरू चाहिँ अहिले वडामा केन्द्रित हुनुभएको छ। वडालाई स्ट्रङ बनाएर वडाबाटै सेवा प्रवाहलाई चुस्त बनाउने जुन उद्देश्य, जुन लक्ष्य बागमती गाउँ सरकारको प्रमुख आदरणीय व्यक्तित्व सर्केश घलानज्यूको छ, त्यो हिसाबले हामी अगाडि बढ्दैछौँ। र आगामी दिनमा चाहिँ अब झुरझुरेबाट योजना सम्झौता भन्दा पनि हाम्रो यहीँ पाँच पाण्डवबाटै केही सीमाका योजनाहरू यहीँबाट सम्झौता गर्ने, अनि फेरि हाम्रो सामाजिक सुरक्षा भत्ता पनि वितरणको काम पनि ब्याङ्किङ प्रणाली मार्फत नै अध्यक्षज्यूको निर्देशनबाट वडा वडामा लग्ने, त्यसको प्रभावकारिता हेरेर त्यसलाई अझै चाहिँ हाम्रो यहाँको सुरक्षा संयन्त्र, नगर प्रहरी, ब्याङ्कका कर्मचारी, हाम्रो गाउँपालिकाका कर्मचारी साथीहरू, पञ्जीकरणका साथीहरू बिजनेस दिनु पऱ्यो उहाँहरूलाई, मोबाइल खेलाएर बस्नु भइरहेछ कतिपय साथीहरूले, काममा लगाउनु पऱ्यो। प्राविधिक कर्मचारी साथीहरूलाई चाहे कृषिको होस्, चाहे त्यो पशु सेवाको होस्, टोल टोलमा गएर उहाँहरूलाई चाहिँ किसानहरूलाई चाहिँ त्यो प्रकार आफ्नो विज्ञताको आफ्नो चाहिँ जुन जे पढेर आउनु भएको छ त्यो कुराको जानकारी चाहिँ गराउनु पऱ्यो। अनि निःशुल्क उपचार, निःशुल्क चाहिँ तपाईँको पशु चाहिँ स्वास्थ्यको उपचारका चाहिँ तपाईँका चाहिँ औषधिहरू हामीले चाहिँ वितरण गरिरहेका छौँ। त्यो विषयमा पनि के छ त र आम तपाईँहरूको बुझाइ धारणा के छ भन्ने विषयमा चाहिँ आज हामी तपाईँहरूको घर आँगनमा साक्षात्कार गर्न चाहिँ आएका छौँ। भलै भूगोलको हिसाबले बागमती गाउँ कार्यपालिका कार्यालयबाट यो धेरै नजिक छ, सुविधाको हिसाबले यो धेरै नजिक छ, तथापि पनि हामीले अरू वडामा जसरी सेवा प्रवाहको मेकानिजम बनाएका छौँ यो वडालाई पनि त्यही ढङ्गबाट लाने र आगामी दिनमा चाहिँ हाम्रा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणदेखि लिएर गाउँ टोलमा गएर चाहिँ हाम्रा ज्येष्ठ नागरिक, असहाय, अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ स्वास्थ्य परीक्षणको कुरादेखि लिएर स्वास्थ्य शिविरका चाहिँ कुरादेखि लिएर हरेक कुराहरू चाहिँ नागरिक केन्द्रित बनाएर चाहिँ जानुपर्छ र आम कर्मचारी साथीहरूले पनि त्यही मकसदका साथ त्यही उद्देश्यले चाहिँ काम गर्नुहुनेछ, कार्य सम्पादन गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अहिले पुनः केही विषयहरू तपाईँहरूको प्रश्नोत्तरको विषयमा यदि मसँग सम्बन्धित विषय छ भने त्यसको चाहिँ सवाल जवाबमा उपस्थित हुने बाचाका साथ अहिलेको लागि चाहिँ यहाँ सबैलाई यो उपस्थितिको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु र मेरो भनाइ चाहिँ अहिलेको लागि यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद ओम सरलाई। हामी भन्छौँ नि स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकार जनमुखी, जवाफदेही, पारदर्शी, समावेशी तथा जनसहभागितामूलक हुनुपर्छ भनेर एउटा ऐन पनि लागू गरेको छ स्थानीय सरकार सञ्चालन ऐनले। त्यही ऐनमा रहेर हामी आज तपाईँहरूका गुनासा सुन्ने भनेर यहाँ आएका छौँ र तपाईँले चाहेको जस्तो जवाफ पनि हामी यहाँ जवाबकर्ताबाट हामी प्रदान गर्नेछौँ। अवश्य पनि तपाईँ त्यसबाट आफूलाई पाएको प्रश्न, गरेको प्रश्नको जवाब पाउनुहुनेछ भन्ने मलाई विश्वास पनि छ। यति भन्दै म फ्लोर ओपन गर्न चाहन्छु सवाल जवाबको लागि र सुरुमा यो सुनवाईमा, सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने नियमहरू, आचार संहिताको विषयमा म जानकारी गराउन चाहन्छु। सहभागीले बोल्नका लागि, तपाईँहरूले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्ने हुन्छ। त्यसपछि प्रश्न राख्ने कि सुझाव के राख्ने हो त्यो स्पष्ट तपाईँले भन्नुपर्ने हुन्छ र बोल्ने सङ्केत गरेपछि तपाईँले आफ्नो नाम सहित प्रश्न जिज्ञासा राख्नुपर्ने हुन्छ र सकेसम्म छोटकरीमा एउटा प्रश्न राखिदिनुहोला र आफूभन्दा पहिलेले अगाडिको प्रश्नकर्ताले गरेको प्रश्न दोहोऱ्याएर फेरि त्यही प्रश्न नगरिदिनु होला। र फेरि तपाईँले त्यो विषयमा चित्त बुझेन भने फेरि अनुमति लिएर फेरि प्रश्न पनि गर्न सक्नुहुन्छ। त्यस्तै बिना आधार यहाँ जवाबकर्ता अतिथिज्यूहरू जो कोहीलाई पनि लालछनायुक्त भाषाको प्रयोग गर्न पाउनुहुने छैन, व्यक्तिगत आरोप लाउन पाउनुहुने छैन र अपशब्द पनि बोल्न पाउनुहुने छैन। र यो सुनवाईका वक्ता तथा सहभागीलाई पनि उत्तेजित पार्ने वा बदलाको भावनाबाट तपाईँले आफ्नो भनाइ राख्न र बोल्न पनि पाउनुहुने छैन। र यो हामी जुन विषयमा कुन विषयमा यहाँ आज छलफलमा छौँ, यो सुनवाई कार्यक्रम गरेका छौँ, त्यो विषयभन्दा बाहिर पनि नगइदिनु होला भन्ने म जानकारी यो सूचना गर्दै म फ्लोर ओपन गर्न चाहन्छु र प्रश्नतर्फ तपाईँहरूकोतिर म प्रश्नमा जान्छु। प्रश्न सोध्न चाहने तपाईँहरूले हात उठाएर प्रश्न गर्न सक्नुहुन्छ। हामी माइक प्रदान गर्छौँ तपाईँलाई। हात उठाउनुहोला प्रश्नको लागि। माइक, उहाँ दाजुलाई माइक दिनुहोला। आफ्नो नाम सहित जिज्ञासा प्रश्न के हो?
हेलो, नमस्कार सबै साथीहरूलाई। म यो 4 नम्बर वडा चिर्रो खोला जाने बाटोमा छेउ छु अहिले त। मलाई सबैभन्दा एउटा अलिकता खाने पानीको र टाटाबन्दीको चाहिँ अलि धेरै समस्या परिरहेछ। यो कुराहरू अब अगाडि पनि जानकारी मैले गरिरहेको थिएँ सरहरूलाई, अनि त्यो किन भएन भन्ने कुरो चाहिँ म यो खन्तलास भइरहेको छु। हेर्नुहोस्, नाम मेरो लीलाबहादुर विश्वकर्मा, ठेगाना मेरो डगास, बागमती 4 पर्छ।
हस् हस्, धन्यवाद है तपाईँलाई, धन्यवाद।
भाइ यो लानु त।
हाम्रो अर्को पनि माइक, अरू कोही हुनुहुन्छ भने अरू कोही हात उठाइदिनु होला, आफ्नो प्रश्न पछाडि माइक दिनु होला। आफ्नो नाम सहित सुरुमै आफ्नो परिचय दिएर र ठेगाना पनि 4 वडाकै हुनुहुन्छ, 4 नम्बर वडाकै हुनुहुन्छ, तर कुन चाहिँ टोल कुन चाहिँ गाउँको हुनुहुन्छ त्यो पनि खुलाइदिनु होला, ताकि जवाफ दिँदा उहाँहरूले पनि उहाँहरूलाई सहज होस्।
धन्यवाद। मेरो नाम टेकबहादुर पाखरिन, बागमती 4 पाचपाण्डव। म एउटा कृषि समूहको एउटा सदस्य पनि हुँ। कृषि समूहको सदस्य भएको नाताले आज हजुरहरूलाई म एउटा सुझाव गर्न चाहन्छु। यो सुझाव के छ भने हामी जतिसुकै यो कृषि भूमिमा दुःख गरे पनि हाम्रा जुन चाहिँ टमाटर, आलु, प्याज, काउलीहरू व्यवस्थित हुन सकेन। यो नसकेको कारण यो बजारबाट जसरी र तरकारीहरू भित्रिएको छ, यो भित्रिने तरकारीहरूलाई हजुरहरूले कसरी र व्यवस्था गरेर न करबाट हो कि न यिनीहरूलाई सङ्कलन गरेर चाहिँ एक ठाउँ जम्मा पारेर हो कि यिनीहरूलाई चाहिँ गाउँ गाउँ डुलाउनु मिलेन, घर घर डुलाउनु मिलेन। त्यस कारण गर्दाखेरि हामी किसानहरू धेरै मर्का परिरहेको छ यहाँ। अब टमाटरहरू बारीमा ररमा छ, हामीले अब तपाईँको उपभोक्ताले तपाईँको बजार मूल्यसँग हामीले जोखिम मूल्य भाउमा हामीले बेच्न सकिँदैनौँ। हामी धेरै गुनासो गरिरहेछ। यसमा हजुरहरूले केही आवश्यकताहरू पुरा गर्न सकेला कि भनेर म तपाईँहरूलाई सुझाव गर्दछु। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। उहाँले कृषि सम्बन्धी प्रश्न गुनासो गर्नुभएको छ। फेरि पनि म सहभागीतिर लाग्छु, हात उठाइदिनु होला प्रश्न। हामी सबैको प्रश्न सुन्छौँ, त्यसपछि जवाबदेहीकर्ताबाट हामी जवाब पनि लिन्छौँ उहाँहरूको। महिला दिदीबहिनी पनि हुनुहुन्छ, अगाडि माइक दिनु होला।
सम्पूर्ण उपस्थितिहरूमा हार्दिक स्वागत गर्दछु। र मेरो नाम भूमिलाल माझी, पूर्व वडा सदस्य। म चाहिँ के भन्न चाहन्छु भने, जस्तै हामी यहाँ कतिपय कृषकहरूले सकि नसकी आफ्नो गाई भैँसीहरू पालना गरेका छन्। तर मैले विगतदेखि नै यो कुरो उठाइरहेको थियो, तर अरू सबै चिज जस्तै बाख्राहरूमा पनि भ्याक्सिन आयो, अन्य वस्तुहरूमा, तर भैँसीमा किन हो त्यो मैले पटक पटक यो कुरो गरेको। तर भैँसीको चाहिँ नि जस्तै करिब करिब अहिले एउटै घरमा दुई चारवटा दुई चारवटा आफ्नो सकि नसकी पालिएको वस्तुहरू छ, तर भ्याक्सिनको व्यवस्था हुन्छ कि हुँदैन मेरो पहिलो गुनासो। र त्यसमा अब सबै कुरोहरू सबैले उठाउन सक्ने स्थिति हुँदैन र मैले चाहिँ देखेको कुरो त्यो हो, मेरो सुझाव यो हजुरहरूलाई। धन्यवाद।
फेरि पनि हामी सहभागीतिरै जान्छौँ। मलाई लाग्छ उहाँले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई गुनासो राख्नुभएको छ कृषि पशु सम्बन्धी। त्यस्तै हामी सहभागीतिरै लाग्छौँ। हात उठाइदिनु होला आफ्नो प्रश्न छन् भने, मनमा लागेको गुनासो छन्, सल्लाह छन्, सुझाव छन् भने प्रश्न गर्न सक्नुहुन्छ, ताकि यो सुनवाईबाट आगामी आर्थिक वर्ष 82-83 को लागि तपाईँहरूले चाहेकै कार्यक्रमहरू तपाईँकै गुनासो अनुसार गुनासो सम्बोधन पश्चातको नयाँ यस पालिकाको समृद्ध पालिका बनाउनको लागि नयाँ बजेट आउन सक्छ, मद्दत गर्छ। तपाईँहरूको रचनात्मक गुनासा, सल्लाह, सुझावको हामी अपेक्षा पनि राख्छौँ। हात उठाइदिनु होला। प्रश्न छन् भने, गुनासा, सुझाव छन् भने हात उठाइदिनु। म पछाडि देखिरहेको छु। अवश्य पनि तपाईँहरू प्रश्न सोध्ने भनेरै आउनुभएको छ, जवाब खोज्ने भनेर आउनुभएको छ आजको सुनवाईमा।
सम्पूर्णमा नमस्कार। म चाहिँ बागमती 4 पाचपाण्डव आधारभूत स्वास्थ्य सेवा बर्थिङ सेन्टरबाट। हाम्रो चाहिँ, मेरो नाम चाहिँ सुनिता थोकर। हाम्रो समस्या भनेको चाहिँ हाम्रो जुन बर्थिङ सेन्टरमा चाहिँ हुनुपर्ने व्यवस्था जस्तै एएनसी वार्डहरू होइन, पिएनसी वार्डहरू चाहिँ व्यवस्थित नभएको र अनि कर्मचारी बस्नको लागि पनि अलि राम्रो व्यवस्था नभएको हो कि भनेर चाहिँ म हजुरहरूलाई चाहिँ यो सुझाव दिन चाहन्छु। र माथि आधारभूत स्वास्थ्य सेवा केन्द्रमा पनि प्रतीक्षालयको चाहिँ व्यवस्थापनको लागि र खानेपानीको पनि व्यवस्थापनको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। स्वास्थ्यकर्मीज्यूबाट पनि प्रश्न आएको छ र फेरि पनि हामी महिलातर्फै लागौँ। महिलाको सहभागी पनि मैले देखिरहेको छु। महिला दिदीबहिनीहरूबाट पनि प्रश्न गुनासाहरू हुन सक्छन्। शिक्षक वर्गज्यूहरू पनि हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध, त्यसै गरी राजनीतिमा लाग्नुभएका व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ, बौद्धिक व्यक्तित्वज्यूहरू पनि हुनुहुन्छ। प्रश्न फेरि पनि म दोहोऱ्याएँ, नत्र हामी जवाबतिर लाग्छौँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ उर्मिला विक, बागमती गाउँपालिका वडा नम्बर 4 कार्यपालिका सदस्य। आज चाहिँ मलाई चाहिँ अलिकति धेरै गुनासो लाग्यो। अब हुनु त त्यही भित्र हामी पनि एउटा बजेट कार्यान्वयन गर्ने उसमा भएको हिसाबले गर्दा जनताबाट चाहिँ अलिकति गुनासो आयो। आज वनको मिटिङ बस्दै हुनुभएको थियो, के अरे त्यहाँ चाहिँ गिटी बलौटाको लागि चाहिँ धेरै जनताहरूबाट चाहिँ आवाज उठ्यो होइन। त्यसको लागि चाहिँ मैले अस्ति हाम्रो अध्यक्षज्यूलाई फोन गरेर जनताबाट चाहिँ यस्तो आवाज उठ्यो, त्यसको लागि चाहिँ के होला भनेर भन्दाखेरि उहाँले तत्काल रोक्नु भनेर भन्नुभयो। र उहाँले चाहिँ पटक पटक भन्दाखेरि पनि यसको चाहिँ निगरानी नगर्ने होइन। अब जनताबाट घर बनाउने जनताहरूलाई त एक दुई उसको लागि त त्यति साह्रोसम्म चाहिँ गिटी बलौटाको लागि चाहिँ अलिकति गाह्रो भएको हो कि भन्ने मलाई पनि त्यो अनुभव होइन भयो। र अब हजुरहरूले पनि यसको लागि के छ, अब हुन त कानुनमा त आफू पनि भएको हिसाबले हजुरहरूले पनि यसमा प्रश्न पारिदिनु होला भन्दै मेरो यति दुई शब्द यहीँ राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। हामी फेरि प्रश्नमा जान्छौँ र प्रश्न यदि सकिएको हो भने हामी जवाब सुन्छौँ। फेरि पनि समय छ तपाईँहरूलाई, प्रश्न बाँकी, सोध्न बाँकी सहभागीज्यूहरू हुनुहुन्छ भने हामीलाई हात उठाएर सङ्केत गर्नुहोला, हामी तपाईँलाई माइक प्रदान गर्छौँ र तपाईँको प्रश्न हामी लिन्छौँ र त्यसपछि जवाब पनि सुन्छौँ।
धन्यवाद। आर्थिक वर्ष 2081/82 को सार्वजनिक सुनवाई कार्यक्रम अन्तर्गत यस 4 नम्बर वडा 5 पाण्डवमा आज हुन गइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि, राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिज्यू, उपस्थित सम्पूर्ण तपाईँ जिम्मेवारी साथीहरूमा सर्वप्रथम त नमस्कार भन्न चाहे। मेरो नाम निर्जन कुमार घिसिङ, म यसै बागमती गाउँपालिका वडा नम्बर 4 को निर्वाचित वडा सदस्य। मेरो सुझाव चाहिँ बागमती गाउँपालिकाको अध्यक्षज्यूलाई, म पनि एउटा निर्वाचित वडा सदस्य भएको कारणले बागमती गाउँपालिका वडा नम्बर 4 को आम जनमानसबाट चाहिँ एउटा जिम्मेवार भएको नाताले गुनासोहरू आउने र सुन्ने पनि गर्नुपर्छ, सुनिरहेको पनि छन्। तसर्थ आज यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत म अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने, सबैजना जनताहरू अब त्यो क्रसरको गिट्टी बालुवाहरू खरिद गरेर घर बनाउने अवस्थामा हुन सक्दैन, ताकि नेपाल सरकार अन्तर्गत रहेर नेपाल स्थानीय सरकारले यस समग्र बागमती गाउँपालिकाको समग्र उपभोक्ताको लागि गिटी बालुवा अन्तर्गत कर सङ्कलन गर्ने एउटा नियम बनाउनु भएको छ। त्यसमा चाहिँ मलाई जहाँसम्म के गुनासो छ भने, क्रसरको हिसाबले एउटा व्यवसायको हिसाबले राज्यले त्यो निर्धारण गरेको कर जहाँसम्म त्यो स्वाभाविक होला, तैपनि यहाँको अधिकांश जनताहरू सबैजना त्यो क्रसरकै गिटी बालुवा उपयोग गर्न क्षमतावान नभएकोले अब एक ट्र्याक्टर गिटी बालुवा बगरबाट उठाएर ल्याउँदाखेरि हामीले 800 रुपियाँ कर तिर्नु पर्यो। त्यो चाहिँ अलि हामीहरूको लागि महँगो भएको भन्ने जनगुनासोहरू आएको कारणले म अध्यक्षज्यूलाई यो सुझाव राख्न चाहे। पक्कै पनि यो सुझावको पनि अध्यक्षज्यूले यो फ्लोरलाई आफ्नो जवाब दिनुहुनेछ भन्ने आशा गर्दै मेरो दुई शब्द यही अन्त गर्छु। हस् त, धन्यवाद।
धन्यवाद वडा सदस्यज्यू। आज जनप्रतिनिधिज्यूहरूबाट पनि प्रश्नहरू, सुझाव भनौँ न, प्रश्न गुनासो भन्दा नि सुझाव जस्तो आइरहेको छ। अब हामी के गर्ने, लगभग प्रश्न सकिएको हो कि अझै बाँकी हुनुहुन्छ भने अन्तिम पटकमा भन्दैछु। ल ठिक छ, अब भने हामी जवाब सुन्छौँ क्रमशः यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ओमबहादुर दर्जीज्यूबाट हामी जवाब सुन्छौँ। त्यसपछि प्रमुख अतिथिज्यूको जवाब सुन्छौँ। त्यसपछि सभाध्यक्ष रहनुभएका आजका यस वडा नम्बर 4 का वडाध्यक्ष दन्तलाल माझीज्यूको पनि हामी जवाब सुन्दै कार्यक्रमलाई समापन गर्छौँ भन्दै यति बेला भने म यो माइक्रोफोन जवाफको लागि ओम सरलाई म हस्तान्तरण गर्न चाहन्छु।
पुनः यहाँहरू सबैलाई नमस्कार। यो आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित महानुभावहरू मध्येबाट केही प्रतिनिधिमूलक ढङ्गले यहाँका स्थानीय समाजसेवी, बुद्धिजीवी, इभन हाम्रो कर्मचारी साथीहरू र जनप्रतिनिधिहरूबाट पनि केही सल्लाह सुझावहरू आएको छ। त्यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू छैन, जहाँसम्म लाग्छ आज हामीले यो तेस्रो वडा हो, यो हामीले सार्वजनिक सुनवाई कार्यक्रम गरेको 9 नम्बर वडा 6 र 4, त्यो मध्येको सबैभन्दा कम प्रश्न यहाँ आएको छ। र मसँग सम्बन्धित सीमित केही जानकारीमूलक मात्रै म यो कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला त हाम्रो टेकबहादुर पाखरिनज्यूले राख्नुभएको छ। यो तरकारीहरूको नियमनको कुराहरू जहाँसम्म लाग्छ गाउँपालिका अध्यक्षज्यूबाट पनि यो स्थानीय बजारलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने उहाँहरूले सोच्नुहुनेछ, यहाँको वडाज्यू लगायत सम्पूर्ण टिमले। र अर्को भूमिलाल माझीज्यूले राख्नुभएको विषय, यो बाख्राहरूमा चाहिँ भ्याक्सिन आयो, यो भैँसीमा किन आएन भन्ने विषय छ। विशेष गरी यो सङ्घीय सशर्त अनुदान, प्रदेश सशर्त अनुदान अन्तर्गत अलिकति बढी नै प्राविधिक रूपमा भ्याक्सिनको चाहिँ अत्यधिक आवश्यकता चाहिँ यो चौपाईहरूलाई पर्छ भन्ने उद्देश्यले पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट यो कार्यक्रम राखेको हुनसक्छ। तथापि पनि यो विषयमा स्थानीय तहबाट अथवा स्थानीय सरकारबाट पनि यदि भैँसीको लागि पनि यदि भैँसीको जुन पालन पोषणको लागि अर्थात् उन्नत तवरले व्यावसायिक रूपमा चाहिँ भैँसी पालन अगाडि बढाउनको लागि यदि भ्याक्सिनको आवश्यकता पर्छ भने आगामी दिनमा अब हामी आगामी वर्षको बजेट पनि निर्माण गर्दैछौँ। ती बजेटहरूमा, वडागत बजेटहरूमा, पालिका स्तरीय बजेटहरूमा यो कुराको सम्बोधन हुने नै छ। र हामीले पनि यो तपाईँले जति सल्लाह सुझाव दिनुभएको छ त्यो सबै सल्लाह सुझावलाई चाहिँ हामीले लिपिबद्ध गरेका छौँ र आज आगामी दिनमा चाहिँ तपाईँले दिएको सल्लाह सुझावकै आधारमा पनि बजेट निर्माणको लागि, नीति तथा कार्यक्रम निर्माणको लागि र सङ्घीय सरकार र प्रदेश सरकारसँग चाहिँ योजनाहरू कार्यक्रम माग्नको लागि चाहिँ यो सहज हुन्छ। अर्को छ बर्थिङ सेन्टरको कुरा आएको छ, कर्मचारीसँग सम्बन्धित विषय हो यो, विशेष गरी प्रशासनसँग सम्बन्धित र स्वास्थ्य शाखासँग सम्बन्धित विषय छ। यसलाई आन्तरिक रूपमा बागमती गाउँपालिकाको स्वास्थ्य शाखाबाट यसको चाहिँ के भएको हो त्यो विषयमा चाहिँ यकिन गरेर हामी आगामी दिनमा कसरी अगाडि बढ्न सक्छौँ त्यो बढाउनेछौँ। अर्को एकदम महत्त्वपूर्ण विषय चाहिँ ढुङ्गा गिटी बालुवाको आएको छ। यो विषयमा गाउँपालिका अध्यक्षले राख्नुहुनेछ। विशेष गरी हामीले यो पछिल्लो चरणमा करिब यो बागमती गाउँपालिका स्थापना भएको 7 वर्ष पछाडि हामीले नदीजन्य पदार्थको ठेक्का लगाउन सफल भएका छौँ। कार्यालयको हिसाबमा कानुनको दृष्टिकोणले हरेक दृष्टिकोणले हामीले एउटा सफलता प्राप्त गऱ्यौँ। तर यहाँ केही बुझाइमा एउटा त निर्माण व्यवसायीको बुझाइमा अलिकति केही समस्या देखा परेको हुनसक्छ। आजै पनि केही कुराहरू हामीले थाहा पायौँ। त्यो विषयमा गाउँपालिका अध्यक्षज्यूले जो हामी निर्माण व्यवसायी हुनुहुन्छ हाम्रो, जोसँग हामीले सम्झौता गरेका छौँ, करिब करिब 1 करोड 22 लाखमा हामीले सम्झौता गरेका छौँ। उहाँसँग पनि बसेर तपाईँले उठाउनु भएको विषयवस्तुमा पनि छलफल गर्ने र त्यो कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा जाने चाहिँ निर्देश भएको छ अध्यक्षज्यूबाट। यो विषय म राख्न चाहन्छु। र एउटा कुरा चाहिँ के स्मरण गर्न चाहन्छु भन्दाखेरि यो कर भन्ने विषय चाहिँ हिजो के थियो, हिजो कसरी हामीले उपयोग गरेका थियौँ भन्ने विषय हिजोको विषय भयो। र अब आगामी दिनमा चाहिँ यो बदलिँदो कानुनमा भएको संशोधन, कानुनमा भएको प्रावधान अनुसार चाहिँ अब समय चेन्ज हुँदै जाँदाखेरि हामी पनि चेन्ज भएर जानुपर्छ, हामी पनि परिवर्तन भएर जानुपर्छ। जहाँसम्म लाग्छ यो ढुङ्गाइटी बालुवा चाहिँ स्थानीय आम नागरिकले हिजो चाहिँ निःशुल्क प्रयोग गर्नुभएको थियो, अहिले चाहिँ फेरि कसरी करको दायरामा भन्ने विषयहरू यो एकदम तपाईँहरूको ठाउँबाट हेर्दाखेरि चाहिँ जायज देखिन्छ, उपयुक्त छ। तर कानुनको दृष्टिकोणले हेर्दा र यो कर किन तिरिन्छ भन्दा विकास निर्माणको लागि कर तिरिन्छ, यहीँको बाटोको लागि, यहीँको खानेपानीको लागि, यहीँको पुल पुलेसाको लागि, होइन हाम्रै चाहिँ कर्मचारी व्यवस्थापनको लागि लगायतका धेरै विषयहरू चाहिँ यसबाट जोडिएको हुँदाखेरि चाहिँ अझ यसलाई सहजीकरण गरेर जानको लागि चाहिँ गाउँपालिकाले हाम्रो सम्बन्धित निर्माण व्यवसायलाई पनि ल्याएर बोलाएर उहाँले पनि कानुनभन्दा बाहिर गएर राजस्व सङ्कलन गर्न पाउनुहुन्न, यो कार्यक्रम मार्फत म भन्न चाहन्छु। र यहाँहरूले पनि त्यो प्रकारको समस्यालाई चाहिँ स्थानीय तहमा हाम्रो सरकार प्रमुख समक्ष जेन्युन समस्या राखेर त्यसलाई सरलीकृत गरेर जानुपर्छ। तर म नदीजन्य पदार्थ प्रयोग गरे बापत कर तिर्दिनँ, कर तिर्दा मलाई चाहिँ अप्ठ्यारो भयो भन्ने जस्ता विषयहरू चाहिँ यो कानुनी विषयहरू होइन। यसलाई त्यही ढङ्गबाट बुझ्नको लागि म हार्दिक अनुरोध गर्छु र मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद होम सरलाई, उहाँबाट जवाब आइसकेको छ। अब भने हामी यस सार्वजनिक सुनवाईका प्रमुख अतिथि साथै बागमती गाउँपालिकाका अध्यक्ष सर्केश घलानज्यूलाई यस सभामा यस सुनवाईमा उठेका प्रश्नको जवाब दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो सार्वजनिक सुनवाई कार्यक्रमका सभाध्यक्ष यसै 4 नम्बर वडाका वडा अध्यक्ष दन्तलाल माझीज्यू, कार्यक्रममा उपस्थित बागमती गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू, वरिष्ठ लेखा अधिकृतज्यू र यहाँ उपस्थित राजनीतिक दल बागमती गाउँपालिकाका अध्यक्ष, माओवादी केन्द्रका अध्यक्षज्यू र पूर्व वडा अध्यक्षज्यू, कार्यपालिकाको सदस्यज्यू, उपस्थित सदस्यज्यूहरू र विभिन्न हाम्रो यसै वडाका वडा सचिव, सम्पूर्ण शाखाका उपस्थित सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्णमा बागमती गाउँपालिकाको तर्फबाट सबैलाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। यहाँ विशेष गरी आज हामी यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित छौँ। हामीले यो वर्षमा गरेका हरेक कामहरूको सन्दर्भमा के कति भइरहेको छ, कति पारदर्शी भएको छ र यसको परिणामहरू कस्तो आइरहेको छ, समस्याहरू के भइरहेको छ र अभावहरू के छन्, यसलाई हलका विधिहरू के हुन सक्छ, यो विविध सेवाहरू कसरी दिइरहेको छ भन्ने विषय पनि तपाईँहरूले आफ्नो जिज्ञासा राख्नुभएको छ। र बागमती गाउँपालिकाले अब यसलाई भोलिका दिनमा अझ व्यवस्थित ढङ्गले फेरि यो सार्वजनिक सुनवाई कार्यक्रमलाई चौमासिक हुँदै वर्षको कतिचोटि गर्ने र कतिचोटि जनताका गुनासोहरूलाई लिएर हाम्रो सेवा प्रवाहहरू कसरी भइरहेको छ भन्ने कुरालाई हामी फेरि एउटा रुटिनै तयार गरेर अगाडि बढ्नेछौँ। तपाईँहरूले दिएको सुझावलाई जस्ताका तस्तै कसरी कार्यान्वयन गर्ने र हाम्रा बुझाइका समस्याहरू छन् यदि हो भने त्यसलाई एकरूपमा कसरी लाने भन्ने कुरा पनि हामीले यो सुनाइबाट त्यसलाई हलका विधिहरू र हामी स्पष्ट हुने कामहरू हामी गर्ने गर्दछौँ। र धेरै कुरा त हाम्रा बजेटका बारेमा, हाम्रा कार्यान्वयनको बारेमा र अहिले पछिल्लो चरणमा हाम्रो बजेट कार्यान्वयन धेरै राम्रो ढङ्गले कार्यान्वयन भइरहेको छ। र साथसाथै तपाईँहरूको हजुरहरूले राख्नुभएको कैयौँ समस्याको कुराहरू पनि हल्का विधिहरू पनि छन्। र साथसाथै जसरी समस्याहरू अलि हिजोभन्दा समस्याहरू कम हुँदै गएको छ, पहिलाको तुलनामा हामीमा समस्याहरू अलि खुम्चिँदै गएको र समस्याहरू कम हुँदै गएको हामी देख्न सक्छौँ। यहाँ पहिला सडक थिएन, सडकको बाटो क्लियर भयो, बाटो बन्यो, हाइवे छ हाम्रो अगाडि, जताततै शाखा बाटोहरू छन् र हाम्रा प्रत्येक घरहरूमा पनि टोलहरूमा हुँदै घरतिर जाँदैछौँ हामी बाटो निर्माण काम। त्यसलाई स्तर उन्नति गर्न अझै बाँकी छ, बर्खा लाग्छ, भत्किन्छ, फेरि सफा गर्नुपर्छ। कैयौँ ठाउँमा त हामीले ग्राभेल पनि गरेको छन्, अझ स्तर उन्नति गर्न बाँकी छ। हाम्रा भित्री बाटोहरू पनि लगभग लगभग मापदण्ड बमोजिम हामीले अगाडि बढ्दैछौँ, तर बजेटका कारणले नालीहरू, ड्रेनहरू बनाउने, स्ल्याबहरू पुर्याउने, पिचहरू बनाउने र कलभर्टहरू बनाउने कामहरू चाहिँ अझै बाँकी छ। र हामी फेरि नदीका नजिक पनि छौँ, बागमती नदी खहरेहरू छन् र हिजो हामीसँग त्यो खोला खहरे स्वाट्टै भित्र छिर्थ्यो। अहिले धेरै ठाउँमा ग्याबिनहरू यो स्थानीय तहको सरकार आएपछि, देश गणतन्त्रमा गइसके पछाडि, सङ्घीय संरचनामा गएपछि भएका विकास थुप्रै छन्। हामी धेरै देख्न सक्छौँ, ग्याबिनहरू देख्न सक्छौँ, ड्यामहरू हेर्न सक्छौँ। यहाँ बागमती नदीदेखि खहरेहरूमा, चाहे त्यो राष्ट्रपति चुरे संरक्षणबाट किन नहोस्, चाहे केन्द्रबाट किन नहोस्, चाहे प्रदेशबाट किन नहोस्, चाहे त्यो स्थानीय तहबाट किन नहोस्, सबै क्षेत्रको लगानी चाहिँ यहीँ केन्द्रित छ, स्थानीय तहमा केन्द्रित छ। विकास तलै हुने हो, फेरि बजेट जहाँ जहाँबाट हाले पनि विकास यहीँ हुने हो। यसको पारदर्शिता के छ र हामीले भित्रै हातमा छातीमा हात राखेर चाहिँ यसलाई कार्यान्वयन चाहिँ हामीले कसरी गरिरहेको छ। हामी कार्यान्वयन गर्ने तह पनि उपस्थित छौँ, के उपस्थित नहोला, अहिले धेरै चाहिँ उपस्थित छौँ। समस्याहरू कहाँ छ? प्रदेशका बजेटमा समस्या कति छ, सङ्घीय बजेटमा कति छ र स्थानीय तहको बजेट कार्यान्वयनमा कतिको समस्या छ, कतिको अलिकति अप्ठ्यारो पारिरहेको छ। चाहिँ त्यो प्रदेश किन सङ्घ एउटै यो, हामी त यो देशका नागरिक हुन्। तपाईँले भन्न सक्नुपर्छ गाउँपालिकाका प्रशासनिक हिसाबले पनि हाम्रा चाहिँ प्राविधिकहरूले, हाम्रा चाहिँ यहाँ सेवाग्राही दिने चाहिँ सबै शाखाहरूले चाहिँ तपाईँले अलि अप्ठ्यारोमा परेको छ कि, अलि दुःख दिएको छ कि, भोलि गरौँला भनेको छ कि, यो सबै चिज आओस्। अनि त्यो अनुसार चाहिँ भोलि आउन नदिनका लागि चाहिँ यो सार्वजनिक सुनवाई कार्यक्रम हामी गरिरहेछौँ। तर भला यो आएन, राम्रै सेवा दिएको भएर नै नआएको, बजेट राम्रै कार्यान्वयन भएर नै तपाईँले यो राख्नु भएको छैन भन्ने बुझेको छु। त्यसो हुँदाखेरि हामीले बजेटमा कार्यान्वयन गर्दा देखिने समस्याहरू जस्ताका तस्तै राख्न सक्नुपर्छ। यसमा चुप लागेर बस्नुहुन्न भन्न खोजेको पनि हो। त्यसो हुँदाखेरि अहिले यो धेरै गर्दा गर्दाखेरि पनि अझै गर्न बाँकी छन्। हाम्रा बजेटका पैमान थोरै छ, जम्मा 70 करोडको हाराहारीमा हाम्रो बजेट छन्। त्यसको पनि लगभग हामी 30-32 करोडभन्दा हामीले कार्यान्वयन गर्दैनौँ। अरू सबै शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, प्रशासन क्षेत्रमा है, अनि यही काममा हामी कार्यान्वयन गर्छौँ। भनेपछि हामी सबैलाई थाहा छ ठुलो बजेटहरू चाहिँ सङ्घ र प्रदेशबाट आएर कार्यान्वयन गर्नुपर्ने हुन्छ। र त्यसलाई फेरि यो थोरै बजेटलाई धेरै काम कसरी गर्ने भन्ने हिसाब हामीले योजना बनाउँछौँ। त्यो मुताबिक हामीले त्यही ढङ्गको योजना अगाडि बढिरहेको छौँ। तपाईँहरूलाई विशेष गरी हामी हाम्रा चाहिँ यहाँका नागरिकले प्रत्यक्ष सुविधाहरू दिन सक्ने, यहाँको समस्याहरू हल गर्नका लागि हामीले सबै ठाउँमा पहल भइरहेको छ, गरेको छ, हामी देख्न सक्छौँ। अब भोलि के हुन्छ भन्ने कुरा पछिको कुरा हो। अहिलेसम्मको उसमा चाहिँ बागमती गाउँपालिकाले सडकमा किन नहोस्, विद्युतमा किन नहोस्, कृषिमा र पशुमा किन नहोस्, एउटा फड्को चाहिँ मारेको छ है। यो चाहिँ सत्य छ। बाटो हेर्नु होला, तपाईँहरूले आज देखाएको समस्या भोलि हल भएको छ है, त्यो हामी देख्न सक्छौँ। हामीले विकट विकट ठाउँमा चाहिँ बाटो घाटो विद्युतहरू पुर्याइरहेको छन्। त्यो किन गर्दैछौँ भने सबैले सेवा पाओस्, सबैले राज्यको सुविधा पाओस्, चाहे बत्ती किन नहोस्। शैक्षिक क्षेत्रको कुरा गरेर सबै ठाउँमा अहिले लगभग लगभग पुरानो भवनहरू अहिले कमै देख्न सक्छौँ हामीले। हामीले शिक्षक दरबन्दी शिक्षक पनि राखेर पनि सुरु गऱ्यौँ। एकदम अभाव थियो, शिक्षकहरू र गाउँपालिका आफैले राखेर पनि सुरु गऱ्यौँ। विद्युतको काम गाउँपालिका आफै तपाईँ सबै लागेर सुरु गऱ्यौँ। नमुना कामहरू हामीले गर्दैछौँ। जनता आफैले श्रमदान गरेर हामीलाई सामग्री मात्रै दिएर सबै जनता आफै लागेर चाहिँ हामीले विद्युत कामहरूलाई लगभग लगभग धेरै कामहरू हामीले अगाडि बढायौँ। करोडौँको चाहिँ बजेट राज्यले जोगाउने काम पनि यो बागमती गाउँपालिकाको नागरिकले गरेको छ। यो हामीले भन्न सक्नुपर्छ। हामी नै यो 12 करोड पैसा आउँदाखेरि श्रमदानको बिचको पैसा हेल्परहरूको जस्तै त्यहाँ चाहिँ दुहानी लगायत फिटिङका चार्जहरू सबै कटाएर यहाँ सामग्री मात्रै बजेट ल्याएर हामीले कार्यान्वयन गरेको बागमती गाउँपालिका हामीले सम्झौता गरेर कार्यान्वयन गरेका छ। हाम्रो बागमती गाउँपालिका नागरिक श्रमदान गर्नलाई आफ्नो गाउँ आफ्नै टोलहरू बनाउन आफ्नै ठाउँमा बत्ती बाल्न चाहिँ सक्षम छ भनेर हामीले देखाएको छ। यो पुष्टि छ। फेरि त्यो हामीले भन्नका लागि भनेको होइन, सबै जनताले आफैले लगानी गरेर आफैले पसिना बगाएर चाहिँ बत्ती बालेको छ। बाटो पनि तपाईँहरूले आफैले खाना खुवाएर आफैले पसिना बगाएर बाटो पनि आफ्नो घरसम्म पुर्याएको छ, ग्राभेल आफ्नो घरसम्म चाहिँ बिछाएको छ। भनेपछि थुप्रै कामहरू हामीले अगाडि बढिरहेको छ। यो नमुना योग्य कामहरू हामीले गर्दै आएको छ। र साथसाथै पछिल्लो चरणमा हामीले खेलकुद क्षेत्र पनि त्यसरी नै अगाडि बढिरहेको छ। मान्छेले भन्न अहिले पछिल्लो चरणमा खेलकुद क्षेत्रबाट हामीले जसरी सोचिरहेको अझै हामी नयाँ ढङ्गले अगाडि बढ्दैछौँ। तपाईँहरूले जे सोच्नु भएको त्योभन्दा अब्बल ढङ्गले खेलकुदलाई हामी लान खोजिरहेको छ। हाम्रा छोरीछोरीहरू कमसेकम खेलकुदबाट नै व्यावसायिक खेलाडी बन्ने र राज्यलाई त्यहीँबाट स्रोत आउने हिसाबले हामीले सोचिरहेको छ। यो पनि हामीले एउटा ढङ्गले अगाडि बढिरहेको छ भने चाहिँ हामीले यहाँ चाहिँ राम्रै किसिमबाट देशैभरि चिन्न सक्ने हामीले गोल्ड कप पनि सुरु गरिरहेको छ। हामीले धेरै अगाडि पुगिसक्यौँ खेलकुद क्षेत्रमा पनि। पछिल्लो चरणमा हामी उत्पादनमा पनि अगाडि बढिरहेको छ। कहीँ सुरु भएको छैन, हामीले यहीँबाट सुरु गरेको छ र हामीले बिउ पुँजीको कार्यक्रम सुरु गरेको छ। हेर्दाखेरि किन गरिरहेको होला भन्ने बुझ्छ। जसले गर्दैनन् उसको लागि त ठुलो एउटा पर्खाल हो, चुनौती हो, नगरी हुन्थ्यो भन्ने छन्। जसले समृद्धि चाहन्छ, जसले विकास चाहन्छ, जसले रूपान्तरण चाहन्छ, जसले आफ्नो जीवनमा परिवर्तन चाहन्छ, ऊ उत्पादनमा जोड्न जरुरत छ, उसले गर्नुपर्छ। त्यो गर्नका लागि बागमती गाउँपालिकाले एउटा राम्रो सहयोग गरेको छ। बिउ पुँजीको कार्यक्रम कार्यान्वयन गर्दैछ। त्यो कार्यान्वयन गर्दाखेरि राम्रै भएको छ। अहिले हिजो हामीमा निकै समस्या थियो, हामीलाई हाम्रा बस्तीहरूमा कमसेकम अहिले हामीसँग त्यो अनुसारको खसी, बोका, बाख्रा उत्पादनको वृद्धि भएको छ। गाईबस्तु पाल्ने, गाई भैँसी पाल्नेको सङ्ख्याहरू धेरै वृद्धि भएको छ। हामी लगभग 7-8 हजार दुध हाम्रो गाउँपालिकामा अहिले उत्पादन भएर हामीले यसको लक्ष्य अलिक धेरै राखेको छ। दुःख नगरिकन हुन्न। हामी देख्न सक्छौँ, हामीभन्दा अब्बल भएको देशहरू हेर्नुपर्छ, हामीभन्दा अब्बल भएको गाउँपालिका हेर्नुपर्छ। जसले आफ्नै खुट्टामा उभिन सक्छ नि, जसले यो काम मेरो हो, यो टोललाई सरसफाइ गर्ने, यो टोललाई विकास गर्ने, यो टोलमा उत्पादन गर्ने, तब हामी मिलेर गर्ने हो। यहीँकोले गर्ने हो, बाहिरबाट आएर यहाँ विकास गर्ने हुँदैन रहेछ। हामीले नै गर्ने हो। हामीसँग सबै चिज छ नि, हामीसँग विवेक छ, हामीसँग विचार छ, सोच छ, योजना बनाउन सक्छौँ, हामी श्रम पनि गर्न सक्छौँ। हाम्रा युवाहरू विदेश गएर श्रम 24 घन्टा, 18 घन्टा, 15 घन्टा श्रम गरिरहेको देख्छौँ हामी। भनेपछि त्यहाँबाट हामीले सिक्न जरुरत छ कि अब हामीले गर्न सक्छौँ है। त्यो गर्नका लागि राज्यले एउटा वातावरण त बनायो नि, लगानी त गर्यो नि। एक व्यक्ति बराबर लगानी गर्नका लागि पहिलो एउटा वातावरण बनाउने बिउ पुँजी पैसा दियो नि। ल हामीले अघिल्लो चरणमा 300 चान्चुनलाई दियौँ, अहिले लगभग 500, 450देखि 500 चान्चुनलाई फेरि हामी के गर्दैछौँ, बिउ पुँजीको पैसा अगाडि बढ्ने हिसाब अगाडि बढिरहेको छ। त्यसो हुँदाखेरि आर्थिक हिसाबले हामी बिस्तारै अब्बल हुँदै जान्छ। मैले भनेको छु, हाम्रो सन्तान जति वृद्धि हुन्छ त्यति नै वृद्धि चाहिँ उत्पादन क्षेत्रमा हुन जरुरत छ। हामीसँग त्यही अनुसारको यो देख्छौँ नि, हामीले भन्छौँ कहिलेकाहीँ बाख्रा पाल्नेले बाख्रा कति छ भने थाहा नहुने, हजारौँ सयौँ हुन्थ्यो, हजारौँ हुन्थ्यो। भैँसी पाल्नेको गोठमा चाहिँ लगभग 20, 30, 40वटा हुन्थ्यो। ती अभिभावकहरू हाम्रा बाजीहरू बराजुहरूले हिजो अरूसँग माग्दैनथ्यो है। त्यो हिजो दुःख गर्नेहरूको हेर्नु होला धेरै अब्बल भएको देख्न सक्छौँ। जो दुःख गर्दैन, जो श्रम गर्दैन, जो आफ्नै खुट्टामा उभिन सक्दैन, ऊ बिस्तारै बिस्तारै गरिब हुँदै गएको छ। हाम्रा देशमा पनि अर्काको भर परेर एनजिओ आइएनजिओ विदेशीले दिएको सहयोग माग्दै हात थाप्दा थाप्दै हामी गरिब भएको। हाम्रा खुट्टामा आफै उभिने हिजो हामीले दिन सक्ने मान्छे हो नि। हिजो हामीले सहयोग दिएको स्थिति एकताका, अहिले हामीले माग्न थाल्यौँ। माग्नु भनेको हात तल पारेर माग्नु हो नि। माग्दै माग्दै हामी कुन अवस्थामा आयौँ, जे चिज पनि माग्न थाल्यौँ। त्यसो हुँदा अब हामी माग्ने होइन है, हामी आफैले दिन सक्ने र हामी आफैले उत्पादन गरेर राज्यले हामीले उत्पादन गरेको चिजलाई व्यवस्थापन गर, हामी कर तिर्न तयार छौँ भन्न सक्नुपर्छ। हामीले त्यति गर्न सक्यौँ भने मात्रै हामीले यो देशलाई समृद्धिको बाटोमा अरू सोसरा लान सक्छौँ र दुनियाँले हामीलाई हेप्दैन। हामीलाई हेप्नु कारण धेरै छन्। अहिले त पछिल्लो चरणमा वल्लो पल्लो घरले पनि हेप्न थालेको छ। पैसा अलिक कम भयो भने, ऋण अलिकति बढी भयो भने ऋण लाग्यो भने उसलाई हेपिहाल्ने, उसलाई अब यता फर्केर पनि नहेर्ने स्थिति पनि हुन्छ। किन यस्तो भयो भने हामी अब्बल भएन नि, हामी सम्पन्न भने हामी सम्पन्न हुने आधारहरू थुप्रै छन्। हामीसँग जमिन छ, खोला छ, हामीसँग श्रम छन्, हामीसँग प्रविधि पनि, सरकार पनि छ हामीसँग। सरकारले त लगानी पनि गरेको छ नि। त्यसो हुँदाखेरि हामी यतातिर हाम्रो सबैले ध्यान दिनु जरुरत छ। हामी अब्बल भएर यो सरकारलाई कर तिर्छौँ। दुनियाँमा कर नतिरिकन नहुँदो रहेछ भने देखियो नि त। हामी यहाँबाट गएको वैदेशिक रोजगार गएको हाम्रा सबैले सोध्नुहोस् कति कर तिर्छ, सिस्टममै काट्छ, करै सिस्टममा काट्छ, पहिले काट्छ। भनेपछि हामीले कर तिर्ने, तर राज्यले सबै चिज फेरि हाम्रो नागरिकलाई लगानी गरे। यसो हेरौँ त, अब त एउटा बाजेलाई पनि हामीले जोगाउनुपर्छ, धेरै लगानी छ। भर्खर जन्मेको बच्चालाई पनि हामीले जोगाउनुपर्छ, ठुलो लगानी छ। यसो विचार गर्नु, स्कुल राज्य, स्वास्थ्य राज्य, यो त हो नि। स्वास्थ्य राज्यले जिम्मा लिइरहेको छ, शिक्षा राज्यले जिम्मा लिइरहेको छ, स्कुल छ, मास्टर छ, भवन छ, सबै छ, जमिन छ, छँदैछ। बाटोघाटो राज्य, अनि हाम्रा खेतीबारीहरू सबै जोगाउने राज्य, ठुल्ठुलो तटबन्ध राख्ने राज्य, हामीलाई सडक चाहियो ठुल्ठुलो पुल चाहिने राज्य, हामीलाई बत्ती चाहियो त्यो राज्य, अझ निःशुल्क गर्नेतिर अगाडि बढिरहेको राज्य नै हो। भनेपछि कति लगानी गरेर हेर्नु त, एउटा गाउँमा बत्ती बाल्न 2-3 करोड लाग्छ, जम्मा 5 घर 10 घरलाई बत्ती बाल्न त्यति लाग्छ। यो सडकमा कति लगानी गरेर कति अर्ब लगानी गरेको छ नि, यो पनि छैन। यो अहिलेका धरान चौतारा, अहिले मदन भन्ने लोकमा कति लगानी छ नि। यहाँबाट हामी के पठाउँदैछौँ? हामीले पठाएको त छैन, उतैबाट आइरहेको छ अहिले। अहिले तपाईँले राख्नु भने उतैबाट आयो, अब के गर्ने भनेपछि अब हामीले उत्पादन गरेर यसलाई सङ्कलन गर्ने र त्यसलाई त्यहीँबाट बिक्री वितरण गर्ने। अब हामीले आँट गर्नु पऱ्यो कि अब कुनै न कुनै एउटा दक्ष हाम्रा जनशक्तिले यहाँ उत्पादन भएको चिजहरूलाई यहीँबाट यो गाउँपालिकाबाट बाहिर लान सक्ने, यहाँबाट केही न केही हाम्रा चाहिँ ब्रान्ड बनाएर हामीसँग चाहिँ कमसेकम अर्ग्यानिक अर्को को विश्वास जित्ने खालको उत्पादन गरेर उता लान सक्ने वातावरण त हामीले गर्ने हो नि। यो हामीले सोच्नुपर्छ। अहिले पछिल्लो चरण हामीले केही सम्झौता गरेको छ, राँगा र भैँसीको चाहिँ मासुलाई चाइना पठाउने। हामी त अलिअलि बाठो पनि छन् फेरि नेपालीहरू, यहाँ यसो यो बेलमा त्यसो गरेपछि इन्डियाको चाहिँ स्वाट्ट ल्याउने, उनले त खोरेत मुक्त बनाउने, त टेस्ट गरेर एउटा मात्रै खोरेत देख्यौँ दियो भने मासुमा त्यो टेस्ट गर्दाखेरि फेरि भोलि त्यो देख्यो भने सबै ब्यान गर्थ्यो, नेपालको मासु फर्काइदिन्छ उसले। हाम्रो जस्तो हो र चाइना फेरि उसले चाह्यो भने ल्याऊ हजुर भनेर फर्काइदिन्छ, अब लिँदैन तिमीहरूसँग भन्न सक्छ। भनेपछि त्यसको लागि त खोरेत मुक्त बनाउने, क्वारेन्टाइन पहिला हामीले कोरोनाको बेलामा गरे जस्तै कति दिन क्वारेन्टाइनमा राख्ने, अनि मात्र त्यहाँबाट भैँसीहरू भित्राउने, राँगोहरू भित्राउने भन्ने छ। फेरि त्यहाँ हामी सुटुक्क ल्याउँला र पठाइदिउँला भन्ने पनि होला नि कैयौँको, तर त्यसो हुँदैन। उनीहरू टेस्ट गर्छन्, रोग लाग्नु हुन्न, हामी पहिला बाँच्नु पऱ्यो नि। मासु खानेको हामी त चेकै गर्दैन धेरै त, खानेकुरो होइन, पहिला त्यहाँ टेस्ट गर्ने, खाना लायक छ कि छैन त्यो मासु, त्योसँग रोग छ कि छैन, अनि मात्रै खान्छन्। अनि उनको औसत आय पनि बढी छ, उनका सोच्ने तरिका, उसको विकासका मोडल पनि फरक फरक छन्। हामी धेरै पछाडि छ, प्रविधि हिसाबले हामी पछाडि छ, हाम्रा सोचको हिसाबले पनि। यसलाई फेरि हामीले अब्बल चाहिँ बनाउनुपर्छ है फेरि। त्यसको लागि हामीले के रिस्क पनि लिएको छ। मैले किन भन्दैछु भने अब तपाईँले उत्पादन भएको चिजहरूलाई थाहा छ हामीलाई विषादी प्रयोग गरेको तरकारी यतै ल्याउँछ, विषादी प्रयोग गरेर कैयौँ चिजहरू यतै हामी खान्छौँ। त्यही भएर हामी आफै उत्पादनमा अर्ग्यानिक उत्पादन गरेर कमसेकम विषादी कम प्रयोग गरेको, प्रयोग नगरेको चिजहरू खाउँ न त। हामी त्यही भन्दैछौँ, हाम्रो धान उता पठाइदिन्छौँ, उताबाट हामी चामल ल्याएर हामी खान्छौँ। खाना चाहिँ इमान्दारपूर्वक भन्नुपर्छ, तपाईँ सबैले थाहा छ, यहाँ व्यवसाय पनि हुनुहुन्छ नि त। हाम्रो यहाँ भएको मकै उता पठाइदिन्छौँ, त्यस्तै भयो भने पिठो उताबाट ल्याइदिन्छौँ हामी। भनेपछि हामी सबै हिसाबले सबै ठाउँमा समस्याहरू छन्, यसलाई हल गर्ने स्थानीय तहको सरकार, तपाईँ हामी सबै छलफल गरेर, यसरी नै छलफल गरेर रोक्ने। हाम्रा यहाँको दही उत्पादन भएको दही छ, मही छ, यसलाई प्रोत्साहन दिएर अगाडि बढाउनु पर्छ नि त। त्यो बेमा त्यो प्रयोग गर्नु पर्यो, वर्तमानमा त्यो प्रयोग गर्नु पर्यो, अनि हामी यसरी भेला हुँदा त्यही प्रयोग गर्नु पर्यो, यहाँ उत्पादित चिजहरू प्रयोग गर्नु पर्यो। त्यो प्रयोग नगर्ने, त्यो त हामीलाई मिठै नलाग्ने पनि छ फेरि।
भनेपछि यतातिर हामी नगइन्जेल हाम्रो पैसा उतै जान्छ कि हामीले जे चिज खाँदैछौँ नि यहीँ बिस्कुट खाए पनि उतै जाने हो, किनकि यहाँ उत्पादन हुँदैन। कति हरियो मकैहरू छ नि, यसैले उसिनेर दिए पनि उही त कुरा त, पैसा त उता गएन, यतै बस्छ। हामीले केही न केही हामीसँग भएको चिजलाई प्रयोग गर्दै जाने, त्यसरी गर्न सक्यौँ यदि हो भने मलाई लाग्छ फेरि तपाईँहरूको समस्या सबैको समस्या हल हुन्छ। तपाईँहरूले उत्पादन गरेको चिज चाहिँ यहाँबाट उतै पठाउने हो र यता जहाँ जहाँ आवश्यक छ यता चाहिँ हामीले कभर गर्ने हो कि आफैले हाम्रा चाहिँ कृषि समूहले, सहकारीले हैन, उत्पादन चाहिँ यो बजार व्यवस्थापनले मिलाउने हो। अनि यो कमिटी बनाउने, बागमती गाउँपालिकाको बजार व्यवस्थापन कसरी गर्ने है, यो उत्पादन गर्नेहरूको टिम मिल्नुपर्छ। अनि हामी उत्पादन चाहिने बेला हामी पुर्याइदिन्छौँ भन्ने भन्नु पर्यो है। हामीले पनि बजार हेर्नु पर्यो, उत्पादन हेर्नु पर्यो, त्यो अनुसारको मूल्य पनि गर्नु पर्यो। फेरि यहाँ उत्पादन गरेको छ भनेर ड्याममै ठोकेर बस्नु पनि भएन, बजार हेर्नु पर्यो, त्यहाँ कतिको बिक्री भइरहेछ, सबैले त्यो मौसम अनुसार खान्छ कि खाँदैन, त्यो सबै चिज हेरेर बजारलाई ठिक ढङ्गले व्यवस्थापन गर्न सक्यौँ भने मलाई यो चिज पनि हल हुन्छ है, त्यो पनि गर्न सक्छौँ। अनि यातायातको कुरो पनि छ तपाईँहरूको यहाँ, हामी सबैले थाहा छ, यहाँ अटोको भाडादेखि या पठाउ पनि अलिअलि फाटाफुट्टा होइन, पठाउ पनि देखिन्छ, त्यो पीडा छन्, पठाउले झ्याप्पै लिएको पनि खबर आउँछ है, अटोले पनि झ्याप्पै लिएको पनि मान्छे हेरेर लिँदो रहेछन्, बजारतिर पनि फाटाफुट्टा त्यसो गर्दो रहेछन्। हामी सबै इमान्दारी बन्नुपर्छ। हामी सबै एकैचोटि कमाएर धेरै उ गर्छु भन्ने सोच्यौँ भने त्यहीँभित्र छलकपट सुरु, त्यहीँभित्र बदमासी सुरु भयो नि त, त्यहीँभित्र बदमासी, झ्याप्पै अटो लिने बित्तिकै झ्याम्मै कमाउने हो भनेर ड्यामका ड्याम, त्यहीँभित्र तेल कति लाग्यो, मर्मत कति लाग्छ, दूरी कति छ, मेरो सेवा पनि मेरो पनि सेवा काम है, मैले दिनभरि कमाउँदाखेरि यति कमाउन सक्छु, कमसेकम यति लिँदाखेरि मात्र हुन्छ। यो मापदण्ड त हामी बनाउँछौँ। फेरि यो धेरै कुरा छन्। अहिले करको कुरो पनि आज तपाईँले राख्नु भएको छ, यो सबैलाई नियमन गर्ने। अहिले बजार अहिले हाइवे भएपछि अब यो दर रेट पनि निर्धारण गर्नुपर्ने छ, हामीले अलिकति छलफल गर्दैछौँ, यसलाई छिट्टो निर्धारण गर्ने। बसहरूले लिएको भाडा, अनि के अरे माइक्रोले लिएको भाडा, इबीले लिएको भाडाहरू अलिकति बढी है हामी पनि तिरेर आउँछौँ। भनेपछि यहाँ पनि गुनासो, यो गुनासोको चाप बढ्दै जानु भनेको यसले राम्रो सङ्केत गर्दैन। फेरि यसलाई बिस्तारै बिस्तारै बुझाउँदै लागेको मात्र लिने, दिने नदिने भन्ने हुँदैन, उसको आफ्नो फेरि ब्याङ्किङ कारोबार ल्याएको चिज हुन्छ। तर यसलाई समयमै नियमन गर्ने कुरा चाहिँ स्थानीय तहको सरकार सम्बन्धित निकायहरूको समन्वयमा गर्ने हो। यो हामी गर्नुपर्छ, छिटो गर्नुपर्छ, यसलाई ढिला गर्नुहुन्न, यसलाई बोलेर मात्रै पनि हुन्न, फेरि यसलाई हल्का विधिमा हामीलाई सजिलो हुन्छ। त्यसो हुँदाखेरि हिजोको तर हामी खानेपानी कुराहरू तपाईँले राख्नु भएको छ, त्यो आधार रूपले इनारका कुराहरू छन् भने ओडाले पनि होइन, यहाँ त धेरै बढ्दै जान्छ। अब पानी सुकिया छन्, हामीले मूल मोहनबाट ल्याउन खोजिरहेको छ, टेन्डरहरू गरिरहेको छ, बजेट अभाव छ, हामी ऋणबाटै चलेको छ फेरि देश। फेरि यो पनि बुझिराख्नु होला। फेरि यो कर उठाएर माथि पठाउने हो, कर पनि व्यवस्थित उठाउन सकेका छैनन्। यहाँ एक ठाउँमा चाहिँ करको मापदण्ड तोकेर टेन्डर गरेका छन्, यहाँतिर आएर कर उठाएको छ भनेपछि त्यो पनि अलि व्यथिति भयो नि, हामी रोक्छौँ, रोकेका छ, फोन गरे भने चिठी पनि काट्ने तयारी गरिसकेका छन्। भनेपछि कमसेकम नियम र कानुनमा जहाँ उत्खनन गर्ने भने त्यहीँबाट। तर हामीले कर तिर्ने बानी पनि बसाल्नुपर्छ है, फेरि कर नतिरिकन त हुन्न है, यो थाहा छ, कर नतिरिकन हुन्न है, किनकि फेरि गुणस्तरको कुरो सँगै जोड्छन्। त्यही भएर हामीले क्रसर राख्ने भने चाहिँ किन हो भने चाहिँ एउटा राज्यले एउटा उद्योग चलाउँदाखेरि राम्रो आय स्रोत पनि हुन्छ, बेचबिखन गर्दा। अर्को चाहिँ नसक्नेहरू हकमा कति मूल्य निर्धारण गर्ने, राज्यले दिनुपर्ने कर त दिनै पर्यो, स्थानीय तहले चाहिँ कति सहुलियत दिने त, कस्तो वर्गलाई दिने, नसक्नेले कति दिने भन्ने कुरा निर्धारण गर्नु सजिलो हुन्छ। अनि उसले बनाएको घर चाहिँ राम्रो पनि हुन्छ नि त, फेरि सम्बन्धित राम्रो राम्रो चाहिँ बालुवा, राम्रो गिटी कुटेकै प्रयोग गऱ्यो भने मलाई लाग्छ हामीले जति चाहिँ समय त्यसको चाहिँ ऊ हुन्छ, त्यो चाहिँ अब त्यसको आयु हुन्छ नि, त्यो चाहिँ फेरि ठ्याक्कै फेरि पुग्छ। नत्र चाहिँ हामी घर बनाउँदै गर्छ, चुहिँदै पनि गर्छन्, समस्या पनि छ नि। यसलाई धेरै प्रोत्साहन त दिनुहुन्न, तर कर चाहिँ तिर्नुपर्छ। उपभोक्ता समितिले पनि यहाँ त जटिल कुरा छ, हेर्नुहोस्, हामी सरकारले दिएको बजेट प्रदेशले दिएको त अब कसले दिएको कसले दिएको पारिदिन्छ। समिति सबभन्दा हार्लो पनि प्रदेश र सङ्घमा हुन्छ नि अहिले त, त्यसको सबै पारदर्शी।
तब हाम्रो कारणले अरूले पनि बिगार्न दिनु भएन। हामीले त्यसलाई अलिक पारदर्शी गर्नु पर्यो। सङ्घको होस् चाहे प्रदेशको होस्, समितिहरू पनि इमान्दार हुनु पर्यो। मैले धेरै ठाउँ भनेको छु, समिति यस्तो, यो गणतन्त्र आएपछि समितिको अवधारणा ल्याएको, अझ 1 करोडसम्म त अहिले 50 लाख पनि छ, 1 करोड पनि छन् चाहिँ विविध शीर्षक कार्यान्वयन गर्ने चलनहरू छन्। त्यसो हुँदाखेरि हाम्रो त गाह्रो छ। वन समिति अध्यक्ष भयो, कोषाध्यक्ष अध्यक्ष सचिवको बोलचाल बन्द भएको हुन्छ। कहिलेकाहीँ सिग्नेचर पनि अर्काले हानेर पैसा निकाले पनि खबर आएको छ। कहिलेकाहीँ चेकै अरूलाई दिएर मुद्दा परेको पनि छन्। दुई दुईवटा चेक काटेर पठाएर मुद्दा अर्को पनि परेका छन्। हाम्रै बागमती पैसै पठाएको 15 लाख 20 लाख पठाएर मुद्दा परेर पछि चाहिँ अब एउटा ढङ्गले सहजीकरण भएको पनि देखिन्छ। कोही कोही कर तिरेको छ, फेरि यहीँ वनको समितिबाट पैसा लिएर फेरि 15-20 लाख निर्माण त्यहाँको चाहिँ ठेकेदारले फेरि पैसा लिएर गएको पनि छन्, मुद्दा परेको पनि छन्, फिर्ता गरेको पनि छन्। त्यो त्यसले थाहा नपरेर गरे हो र थाहा पाई पाई बेमान गरेको हो नि त। हाम्रो समितिहरू यसो भन्दाखेरि कहिलेकाहीँ थाहै हुन्न। समिति एक चरण बनेपछि अर्कोचोटि बोलचालै बन्द हुन्छ कोषाध्यक्ष सचिवहरूको भनेपछि हिसाब अडिट पनि नगर्ने होइन, सार्वजनिक सुनाइ पनि नगरिदिने है, जहिले पनि घाटा मात्रै हुने, फेरि घाटा कति हो भन्ने थाहा नहुने, अध्यक्षले घाटा पऱ्यो भनिहाल्छ अनि सचिवले पनि त्यसमा थप्नै परिहाल्यो भनेपछि त्यही कुरा बिलो हालेर टेन्डर गर्दा सबभन्दा कम हालेर लाँदाखेरि पनि त्यसलाई घाटा नहुने। के छ भनेर सोध्यो भने ठिकै छ, नुन तेल पुगेको छ भन्छ उसले है, अब मेरो चाहिँ फर्ममा तिर्न पुगेको छ सबै चिज भन्छ। यही समितिले काम गरेर जहिले पनि घाटा भनेका छन्, तर कुरो यसो घुमेर कुरो सोध्नुपर्छ, घाटा त भएको छैन भन्छन् फेरि है। अनि काम चाहिँ जति फेरि अर्ध अनुगमनै गरेन भने चाहिँ कैयौँ हामीले अनुगमन गरेर भेटेको छ। हेर्नुहोस्, लब लब थुप्रै पैसा चाहिँ काट्दाखेरि चाहिँ त्यो कसरी त्यो फेरि त्यो पैसा आयो भने घाटा नहुने रे, कामै नगरेको पैसा आयो भने घाटा नहुने, तर त्यो पैसा काट्यो भने घाटा हुने, कामै नगरेको भने त पैसा त दिनु मिल्दैन फेरि। अनि यस्तो पनि पैसा हामीले धेरै काटेको छ है, 25 लाखको पैसाको 16 लाख, 6 लाख, 7 लाख, 8 लाखसम्म काटेका छन् भनेपछि त्यो त इमान्दार नभएर हो नि, थाहा हुँदैन, थाहा त भइहाल्छ नि। त्यसो हुँदा त्यहाँ चाहिँ समिति भने यस्तो चिज हो, काम गर्दा गर्दै धेरै गरोस्, अझ राम्रो सबैले रोजगारी पाओस्, गाउँलेभरि जम्मा गरेर गुणस्तर अनुसारको काम गरेर अझ धेरै गरेर अझ सिमेन्टमा त्यसको धेरै सामान किनेर अझ धेरै देखाएर ल 50 मिटर भने 100 मिटर गर्छ भनेर समिति बनाएको त हो, 60 मिटर 70 मिटर गरोस्, झन् खुसी होस् है, त्यो पैसा यतै चल्छ अनि बेरोजगार भएर विदेश जानु पर्दैन भन्ने हिसाबले सोच्या हो नि, त्यो भएको छैन। हामीले त्यस्तो बनाउनु चाहिँ पर्छ है, यो हिसाबले हामीले सोच्नुपर्छ। त्यसो हुँदाखेरि अहिले हामीले यो अभियान पनि थाल्न खोजिरहेको छ। अब गर्नेलाई पैसा पाओस् भनेको छ, गर्नेलाई, नगर्नेलाई चाहिँ नपाओस् भनेको छ। अब ठेक्का प्रणाली पनि हामी छलफल गर्दैछौँ, हामी यो प्र्याक्टिसमा गर्दैछौँ कि अब काम गर्नेले मात्रै ज्याला पाउने हिसाबले काम गरौँ न त, त्यो बरु रिस्क राज्यले लिउँ। हामीले एकै दिनमा बरु स्ल्याबै गर्नुपर्ने छ भने ल ल 1 किलोमिटर गरौँ, ड्रेन गर्नु छ भने 1-1.5 किलोमिटर गरौँ, तर त्यसरी विकास गर्ने सम्भव छैन, गाह्रो छ फेरि। तर फेरि त्यसको लागि त श्रम गर्नेले पाओस्, श्रम गर्नेले पाओस्, त्यहाँ काम गर्नेले पाओस्, काम नगरिकन फाइल बोकेर अब त्यो काम चाहिँ उ गरेर मात्रले नपाओस् भन्ने हिसाबले हामीले सोचिरहेको छ। त्यसो हुँदा हामीले थुप्रै समस्याहरू यसलाई हल कसरी गर्नेतिर हामी लाग्दैछौँ। साथसाथै तपाईँले राख्नुभएको कुराहरू ढुङ्गा गिटीको बारेमा त क्लियर भइहाल्यो, तपाईँहरू यो धेरै दोहोऱ्याउनै परेन, यसलाई हामी नियमन गर्नेछौँ। अझ क्रसरै उत्पादन, क्रसर उद्योगै सञ्चालन भएपछि यसलाई अझ राम्रो घर बनाउनका लागि त्यो किसिमका गुणस्तर बनाउनको लागि फेरि सरकारले पनि ध्यान दिनुपर्छ है। यत्तिकै ए हुन्छ त्यो बालुवा उचालेर त्यही प्लास्टर गर्ने, यो राम्रै छ भनिदिने, सिमेन्ट पनि माथिबाट छर्काएर ढलान हानिदिने, यो त सबभन्दा राम्रो नि हजुर, टेस्टमा त यही पास हुन्छ अरे भने, नत्र यो दुनियाँमा प्राविधिक नराखे भइहाल्छ नि, प्राविधिक नराखे हुन्छ, त्यस्तो टेस्ट गर्ने मेसिन नबनाए हुन्छ, त्यत्रो क्रसरको चाहिँ त्यत्रो त्यत्रो त्यो जगहरू बनाएर होइन कुट्नु पनि परेन, धुनु पनि परेन, त्यसपछि यो किन उ गर्नु दुःख गर्नु परेर हामीलाई। अब त्यो मैले त क्लियर भनेको छ, कहिले भन्छ क्या चलिहाल्छ नि भइहाल्छ नि, भन्दा भन्दै हस्पिटल चुहेर बिजोग। अहिले कोही कोही चाहिँ 20 वर्ष पनि पुगेको छैन, अहिले माथि यसो फर्केर जाँदा त्यो झरेर टाउकोमा लाग्न डर छ फेरि कैयौँ ठाउँमा।
यो त सत्य हो नि। भनेपछि यसलाई चाहिँ राम्रो बनाउने कमसेकम हामी हाम्रो नाति पनातिसम्मलाई हुने खालका चाहिँ हामीले गर्न जरुरत छ। त्यो गर्नको लागि फेरि सरकारले ध्यान दिने है। फेरि यो ध्यान दिने कुरामा चाहिँ हामीले अलिकति यसलाई अगाडि बढाउने कुरामा हामी अगाडि बढ्नेछौँ। यहाँ धेरै कुरा आइसकेको छ। हामीसँग भएको यहाँ भएको मेन पावर जनशक्ति, कृषिका, पशुका प्राविधिक होइन, यो चाहिँ सिभिल प्राविधिक, यो चाहिँ बाटो साटोको प्राविधिकहरू अनि स्वास्थ्यका हाम्रो चाहिँ सबै। अब उहाँहरूले पनि यहाँका चाहिँ प्रत्येक टोलमा, गाउँमा यहाँका बाटोघाटो किन नहोस्, यहाँको चाहिँ उत्पादन चाहिँ पशु उसमा छ भने पशुतिरका, कृषिमा छ भने कृषि फर्ममा पुगेर अलिक सहजीकरण गर्ने, उतै उतै सहजीकरण गर्ने, स्वास्थ्यले पनि जहाँ छ त्यतैतिर पुग्ने, सबै आउन सक्दैन नि, हामी जाँदा हुने ठाउँमा हामी पुगिदिने, हामी हिँडेर सुविधा दिन सक्छौँ भने त्यहाँ सुविधा दिने, किनकि हामीलाई त्यो जिम्मा दिएको छ नि त, त्यो हिसाबले सेवा चाहिँ त्यसरी दिने। त्यसरी दिन सक्यौँ भने बिस्तारै सम्झाउनु पनि पर्ने हुन्छ नि। यहाँ धेरै छन् हेर्नुहोस्, एक चरण आँखाको अपरेसन गर्ने भनेर चाहिँ यहाँ शिविर गरेको 200-300 कतिको अपरेसन गऱ्यो हामीले। अनि अपरेसन गर्दाखेरि कुन चाहिँले के लगाइदिएछन्, आँखै चय बन्द हुन्छ भन्ने छन्, भाग्या भाग्या। वडा अध्यक्षले कति सम्झाउनु थाल्यो भने बल्ल बल्ल 3-4 पटक सम्झाएर अनि अपरेसन गर्न आएछ। कसले के लाउँछ भने थाहा हुँदैन फेरि यहाँ। कहिलेकाहीँ यसो विचार गर्नु होला, आफू उत्पादन गर्दैन, आफू पशु पाल्दैन, अनि पैसा लिनेहरूलाई के भन्छ, यो पैसा तिर्नै पर्दैन भन्ने भ्रम दिन्छ कि यो पैसा त कोही कोहीले त भन्दै हिँडेर छन्। जो कसैले भने पनि त्यो अपराधी हो क्या, त्यो जनप्रतिनिधिले भने पनि त्यो अपराधी हो, अरू बुद्धिजीवी भन्नेले गरे पनि त्यो ठिक होइन। त्यो किन होइन भनेपछि राज्यले राज्यमा भएको बजेटलाई किसानको हितमा उसलाई बिउ पुँजी पैसा दिन्छ भने उसलाई सही ढङ्गले प्रयोग गर, यहाँबाट फाइदा हुन्छ, यस्तो खालको पाला बरु म सहजीकरण गर्छु, म भनिदिन्छु, बरु ल्याइदिन्छु भन्ने चाहिँ बाटो देखाउनु पर्ने ठाउँमा यो पैसा त कहिले घरबार जान्छ भन्ने पनि देखियो। चेक दिएर राखेको छ नि तपाईँले, त्यो त कति बढायो होला त्यहाँको त्यो प्रमुखले घरबाट गएर भोलि तपाईँ सुकुमासी हुन्छ भनेर बोल्ने हिँड्ने पनि सुनाएको छ कि यता। यतिसम्म गर्ने भनेपछि त्यो त बेठिक हो नि फेरि। यस्तो भ्रमहरू चाहिँ तपाईँ हामीले चिर्नुपर्छ, होइन? त्यसो गर्न खोजेको होइन। तपाईँ हामीलाई सबैलाई आर्थिक हिसाबले वृद्धि होस्, अगाडि बढोस् हिसाबले हामीले सोचेको हो। साथसाथै हामीसँग धेरै उत्पादन छ, अहिले बगर खेती मकैहरू भइरहेको छ। हामीले अलिकति गर्न चाहिँ नजानेकै रहेछ, त्यहाँभित्र तरकारी रोप्नु पनि हुँदो रहेछन्, हामी रोप्दैनौँ, मकै राम्रो हुन्छ तरकारी हुँदैन भन्छन्, एक दुईवटा यसो लाउँदो रहेछन्, त्यो पनि भएन भनेपछि छोडिदिने। हामीसँग जे चिज चाहिन्छ त्यहाँभित्र रोपिदिने। अझ म पछिल्लो घाँस पनि त्यो ढङ्गमा रोप्नुहोस् होइन, छिमेकी गाउँपालिका पनि छ अहिले, साइले के बनाउने ऊ पनि छ फ्याक्ट्री, भोलि हामीले पनि त्यो पनि सोच्दैछौँ। अनि हामीसँग उत्पादित चिजलाई कमसेकम के गर्दाखेरि कसरी राम्रो बनाउँदा, दाना बनाउँदाखेरि होइन, हामीले के के बनाउने हामी सोच्दैछौँ, जमिन कहाँनिर बनाउने किसानको हितमा है, यसरी हामी लाँदैछौँ। शैक्षिक क्षेत्रमा पनि हामीले अलिक पछिल्लो चरणमा एउटा केही नियम पनि बनाएको छ, केही चाहिँ हामीले चेन्ज गर्न खोजिरहेको छ। शैक्षिक क्षेत्रमा पनि निःशुल्क भनेको छ। यो निःशुल्क गर्ने कुरा माथिदेखि पनि सोच्दै हामीले पनि सोच्नुपर्ने भएको छ। हामी आर्थिक रूपले अलिक सम्पन्न हुँदै गयो भने शैक्षिक क्षेत्रमा सुधार हुन्छ, यो पनि हामीले सोचिरहेको छ। भनेपछि स्थानीय तहको सरकारले सक्ने है सबै हिसाबले विकासका यहाँ धेरै कामहरू गर्नुपर्ने, त्यो हामी सबैले गरौँ, मिलेर गरौँ भन्छु म त। हाम्रो घरबाट सुरु गरौँ भन्छु, कति सकिन्छ घरबाट सफा गरौँ, वडा कार्यालयबाट सफा गरौँ, हाम्रा घर अगानदेखि हरियाली बनाउँदै जाउँ, हाम्रा खेतहरूमा जतिखेर पनि हरियाली बनाएर राखौँ, उत्पादन गरेर हरियाली बनाउँ भन्यो है। यहाँ हुने जे जे छ फलफुलदेखि जे जे छ त्यसलाई चाहिँ बढावा दिउँ, गरौँ। यताबाट मात्रै भर नपरौँ, हामीसँग छ है भन्ने वातावरण तपाईँ हामीले बनाउन सक्नुपर्छ है। बाटोहरू देखिने समस्याहरू सबै हल गर्दै जाउँ, राम्रो बनाउँदै जाउँ। सार्वजनिक जग्गा छ भने यसलाई फेरि सुरक्षित चाहिँ राखौँ, भोलि हाम्रा सन्ततिहरूलाई काम लाग्छ। हामी त बुढो हुँदै जान्छ, भोलि हाम्रा चाहिँ नाति पलातीहरूलाई अहिले हामीले संरक्षण गरेको जग्गाहरू चाहिँ भोलि यहाँ ठुल्ठुला चाहिँ योजनाहरू उद्योगहरू खोल्न मिल्छ, खेल मैदान राम्रा राम्रा खेल मैदानहरू बनाउन मिल्छ।
यो त हामीले अहिले सोच्ने हो नि, सबै भोलि त सबै विकास हुन्छ त। यो बागमती करिडोरदेखि यहाँको खरेहरू पुरै चाहिँ ड्याम गरेर एक एक ठाउँबाट बगाउने काम पनि हुन्छ नि त, ढिला होला तर हुन्छ। हामीले त्यो निरन्तर प्रयत्न गरेर हामीले भनिरहेको छौँ, यहाँ करिडोर बनाऊ, वारिपारि जमिन निकालौँ, हामीले भनिरहेको छौँ। एक दिन एक दिन हुन्छ नि यो त, यो 2 वर्षमा होइन अर्को वर्ष हुन्छ। केही बजेट त अहिले आउँछ, त्यसले पुग्दैन। यहाँ लगभग लगभग 2-3 अर्बै, एक अर्ब जति, 100-200 100 करोड जति पैसै लाग्छ क्या, 100 करोड 200 करोड पैसा लाग्छ। वारिपारि छ, लगभग लगभग 15-20 किलोमिटर छ, 20-25 किलोमिटर छ। यो हाम्रो खहरेहरू छन्, एउटै खहरेमा 5 करोड 4 करोडभन्दा कमी पैसा लाग्दैन। यसलाई व्यवस्थित गर्न बाँकी छ है। यो क्रमिकतामा गर्दै जाने, पहल गर्दै जाने हो, नछोड्ने हो। त्यसो हुँदाखेरि जमिन पनि सुरक्षित गरौँ है। कोही कोही ठाउँमा बाँड्ने चलन छ, रोक्नुपर्छ हामीले। सरकार त गरिरहेछ नि, बडो केन्द्रीय सरकारमा भएकाहरूले ढिला गरिरहेको छ। होइन, यो चाहिँ वनको जमिन बाँड्यो भन्न थालेको छन्। हामीले त पूर्जा काम त लगभग लगभग नापी काम त सकाए त। 9 नम्बरमा तपाईँहरू सबैको समस्या हो, 9 नम्बरमा बाँकी हो। त्यहाँ फेरि कैयौँ चाहिँ ऐनको कुरा छन्। पहिला चाहिँ 32 सालमा नापी भएको, अर्कोको नाम भएको, अहिले भोगचलन अर्कोले गरेको बेचेको कुराहरू पनि छन्, विवादित चिजहरू पनि छन्। त्यो त माथिल्लो निकायले मिलाउने हो नि, हामीले सुझाव दिने हो। तर हामीले पूर्जा पनि वितरण गर्ने, कहिले भने यो पूर्जा नक्कली हो, यो त सेतो कागज हो भनेर पनि भन्ने मान्छे नि निस्कियो, निस्किँदो रहेछ। तर हामीले निरन्तर गरेर हामी सफल भयो त। अरू गाउँपालिकाले सुरु पनि भएको छैन, कैयौँ ठाउँमा भर्खर सुरुवात पनि गरेका छन्। हाम्रो त सक्यो नि है, हाम्रो काम सक्यो, उताको काम बाँकी भएको भनेपछि हामीले काम गर्न चाहिँ छोडेको छैन है। निरन्तर तपाईँहरूको हितमा गर्ने हो, हरेक काम गर्दाखेरि तपाईँहरूको हितमा गर्ने हो। तर हामीसँग बजेट कम हुँदाखेरि तपाईँहरूले सहकार्य गरेर हामी सबै मिलेर विकासका नयाँ मोडल चाहिँ डेभलप गर्ने हो। हामीले सक्दैन, सक्छ। यहाँ पिच गर्न अरू मान्छे ल्याउनु पर्छ र? मान्छे उही त हो, ट्रेडिङ लिभ चाहिँ हुन्छ नि त। यहाँ पिच गर्ने हामीले गर्न सक्छौँ। हाम्रो पैसा किन बाहिर पठाउने? स्ल्याब गर्न हामीले ल्याउँछौँ। हामी गाडी त्यो अनुसार गाडी पनि किन्न सक्छौँ, हामीले चलाउनु पनि सक्छौँ। अरूले बनाएको चिज, अरूले गरिसकेको चिज हामीले गऱ्यो भने त हो। पुल बनाउँदा हामी आफैले गर्न सक्छौँ। देख्नुभयो नि, हामीले एउटा बगेरीमा एउटा पुल बनाएको थियौँ। त्यो डिपिआर स्वीकृति यहाँ मात्रै गरेर हुन्न, अनि त्यसको चाहिँ मापदण्ड अनुसार प्रदेशले पठाउनुपर्छ स्वीकृति गर्ने ठाउँमा। डिपिआर स्वीकृति गर्न लगभग लगभग 1.5 वर्ष 1 वर्ष कति लाग्यो। स्वीकृति भएर आउँदाखेरि यहाँ पुल बनिसकेको थियो स्थानीय तहको सरकारले। अनि हामी पर्खेर उताबाट स्वीकृति होलान् अनि पुल बनाउला भनेर बस्या भए पुल बन्थ्यो। छिटै हुँदो रहेछ नि त स्थानीय तहले काम गर्दाखेरि त। अझ यो पुल बन्ने कुरा त नाली ड्रेनहरू त लगभग 2-3 महिना काम गर्न हामी सबै मिलेर हामी गर्छौँ है। अहिले यहाँ फेरि त्यो अभियान पनि छ, फेरि स्ल्याब गर्ने, स्वरोजगार गर्ने, हामीले केही न केही then चाहिँ गर्नुपर्छ समाजलाई। त्यसो गर्दा के हुन्छ भने हामीले छिटो गर्न सक्छौँ के, स्ल्याब पनि छिटै गर्न सक्छौँ, नाली पनि छिटो बनाउँदा पुलहरू पनि 2-3 महिना बन्छ, सजिलो छ। हामीसँग चाहिँ क्रसर सञ्चालन हुने बित्तिकै हामीलाई चाहिने टाइलदेखि ब्लकदेखि हामीले अभाव भएको ठाउँमा कसरी गर्ने, के गर्ने, कति उत्पादन, कतिलाई रोजगार दिने, कसरी काम गर्ने, सबै चिज गर्न सक्छौँ नि हामी। हाम्रो जस्तो मुलुकमा गर्नुपर्छ क्या त्यो। त्यो गऱ्यौँ भने हामीलाई सामान्यतया कलबर्टहरू बनाउनलाई, पुलहरू बनाउनलाई 2-3 महिनामा तयारी हुन्छ। गर्ने हो, नगरिकन बस्ने होइन। गर्दा हुँदो रहेछ नि। यही हिउँदोमै तयारी गरेको ग्राउन्डमा हामीले ठुलो गोल्ड कप पनि गऱ्यो नि। 3-4 महिनाभित्रै बनाएरै एउटा बर्खा पनि चाहिँ ऊ नहुँदै हामीले तयारी गरेर गेमै खेलायो नि। गर्दा हुन्छ त, सक्छ त। हामीले त्यो अभियानमा साथ दिएर, सबैले साथ दिएर सक्यौँ भने हामी सबै गर्न सक्छौँ। डे नाइट काम गर्न सक्छौँ, गर्नुपर्छ। यो यसो हामीले सोचिरहेको छ। तपाईँहरूको साथ सहयोग जरुरी छ है। कैयौँ समस्याहरू छन् यदि हो भने फेरि तपाईँहरूले छुट्टै राख्नु पनि सक्नुहुनेछ, यसरी सार्वजनिक सुनुवाईमा राख्न सक्नुहुनेछ। मलाई लाग्छ बागमती गाउँपालिकाले, बागमती को सरकारले यहाँका नागरिकहरूलाई पर्ने जुनसुकै समस्या किन नहुन्, हामी त तपाईँहरूसँग कुलोम पनि जोडिएका छन्, सबै ठाउँमा बाटाघाटा सबै समस्याहरूमा बिरामी पर्दादेखिको सबै चिजहरूमा हामी त सुविधा पनि दिएको छ। हामीले सक्दैन भने चाहिँ एम्बुलेन्स सबै फ्रीमै एम्बुलेन्स पुऱ्याएको छ। यो सबै चिज शैक्षिक क्षेत्रमा हामीले गरिबका छोराछोरीले बस चढ्नुपर्छ भने बसै बस राख्न खोजिरहेछन्, चलिरहेछन्। 3-4वटा बसै छ हामीसँग चलिरहेको। प्रयोग कसरी गर्ने, नागरिकको हितमा प्रयोग गर्ने, विद्यार्थी हितमा प्रयोग गर्ने, सबैले त्यसरी सोच्नु पऱ्यो नि। फेरि सबैले मेहनत त्यतै गर्नु पऱ्यो नि, त्यो गर्न सक्यौँ भने हुने हो। तर मलाई लाग्छ हामीले हाम्रो ठाउँबाट, सरकारको ठाउँबाट चाहिँ निरन्तर पहल गरिरहेको छ, अगाडि बढिरहेको छ, तपाईँहरूको पनि साथ सहयोग छ। यसरी नै हामी अगाडि बढ्ने हो। यहाँका कैयौँ विकास, देखिने खालको विकास गर्नका लागि हामीले फेरि योजना बनाइरहेको छ। मलाई त्यसको साथ सहयोग तपाईँहरूले दिनुहुनेछ। र साथसाथै मैले आज यस सार्वजनिक सुनाइ कार्यक्रममा मेरो आफ्नो मन्तव्य चाहिँ बिट मार्दै बिदा हुन्छु। हस्, सबैलाई पुनः नमस्कार, अभिवादन टक्राउन चाहन्छु।
धन्यवाद अध्यक्षज्यूलाई। मलाई लाग्छ तपाईँले जवाब पाइसक्नु भएको छ प्रमुख प्रशासकीय अधिकृतज्यू र त्यसै गरी हाम्रो यसै गाउँपालिका अध्यक्षज्यूबाट। अब भने हामी लगभग कार्यक्रमको अन्तिममा छौँ र आजको यस सार्वजनिक सुनवाईमा आइदिनु भएकोमा, उपस्थित भइदिनु भएकोमा सम्पूर्ण तपाईँ महानुभावहरू, प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, वडाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत तपाईँ सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ विशेषता मिडियाको तर्फबाट र साथै हाम्रो यस विशेषता मिडियालाई प्राविधिक सहयोग तथा सहजीकरणको लागि विश्वास गरी जिम्मेवारी दिनुभएकोमा बागमती गाउँपालिकालाई पनि विशेष धन्यवाद दिँदै म आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक विशाल राज राई पनि बिदा हुँदै र अन्तिममा केही उठेका प्रश्नका जवाब र साथै आफ्नो मन्तव्यसहित यस आजको सार्वजनिक सुनवाईको कार्यक्रम समापन गर्नको लागि आदरणीय वडाध्यक्षज्यू, यस आजको सार्वजनिक सुनवाईका सभाध्यक्ष दन्तलाल माझी किरणज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। बागमती गाउँपालिका सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालक मित्र विशाल राज भाइ र यस कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख अतिथिज्यू र यसै बागमती गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र वरिष्ठ लेखा शाखाका प्रमुख सर र यहाँ उपस्थित राजनीतिक दलका सम्पूर्ण साथीहरू, वडा सदस्यज्यूहरू र यस सार्वजनिक सुनवाई कार्यक्रमलाई प्राविधिक रूपमा सञ्चालन गर्नका निम्ति यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू र वडा सचिवज्यू र यहाँ बुद्धिजीवी समस्त दाजुभाइ दिदीबहिनीहरू र 4 नम्बर वडाभित्र रहेर सेवा प्रवाह गर्नुहुने विभिन्न शाखाबाट पाल्नुहुने कर्मचारी मित्रहरू र सम्पूर्णमा मेरो न्यानो नमस्कार भन्न चाहन्छु। धेरै कुरा मैले यहाँ राखिराख्नुपर्छ जस्तो लाग्दैन। मैले यहाँ एउटै सरकारको एउटै सानो एउटा वडाको सार्वजनिक सुनवाई कार्यक्रममा गरिमामय उपस्थित भएर म आफूले दिनुपर्ने कतिपय विषयवस्तुहरू गाउँपालिका अध्यक्ष प्रशासकीय अधिकृतज्यूले तपाईहरूको बिचमा केही विषयवस्तु प्रस्ट्याइसक्नु भएको छ र दुईटा कुरो मात्रै म गरेर यो कार्यक्रमलाई विसर्जन गर्न चाहन्छु। पहिलो कुरा, हामीले सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई यो 81 80 81 को 81 82 को जुन कार्यक्रमको कार्यान्वयनको चरणमा हामीले आज यो सार्वजनिक सुनवाई गर्दै गर्दा हाम्रा अभिन्न समस्याहरू छन्, समाधान गर्ने हामी निकायले यसको नियमन गर्ने कानुन र निकायहरूलाई घचघचाइराखेका छौँ र हामीले आफ्नो पालिकाले जति सक्छ त्यो कार्यक्रमहरू लागू गर्नका निम्ति या चाहिँ कार्यान्वयन गर्नका निम्ति हामीले जति सक्दो प्रयासहरू गरेर हामी खटिराखेका छौँ, कर्मचारी तहसम्म खटिराख्नु भएको छ। यहाँबाट उत्पन्न हुने समस्याहरू पनि बीचबीचमा हामीले व्यक्तिगत रूपमा, संस्थागत रूपमा चाहिँ हामीले वडाको तर्फबाट समस्या हल गर्दै गइराखेका पनि छौँ र विगत लामो यो 7 वर्ष लामो सरकार सञ्चालन, स्थानीय सरकार सञ्चालनको जुन खालको समस्याहरू आज अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामीले देख्यौँ ठुल्ठुला समस्याहरू हल गर्दै गइराखेका छौँ र सानसानो आज अंशमा र पिस पिसमा वान टु वान समस्याहरू फेरि पनि यहाँ दर्शिराखेको छ र त्यो समस्याहरूलाई हल गर्नका निम्ति सरकार, स्थानीय सरकार प्रयत्नरत छ। त्यसमा हामी नियमन गर्दै जाने, समस्याको हलसँग जुझ्दै जाने हामी कोसिस गरिराखेका छौँ र केही प्रश्नहरू स्थानीय तहको ओडासम्म आउँदा हामीले पब्लिक र चाहिँ सरकार बिचको गिभ एन्ड टेक जुन कुराहरू छ, मैले प्रश्नहरूको उत्तर दिइसक्नु भएको छ र तैपनि मैले दुई चारवटा कुराहरू उठिराख्दाखेरि कृषिसँग सम्बन्धित हामी जुन खालको सरकारले ल्याएको योजना कार्यान्वयनको तहमा छौँ, आज हामीले बिउ पुँजी कार्यक्रम मार्फत कृषि र पशुमा जुन खालको चाहिँ टार्गेट गरिराखेका छौँ, त्यसलाई त्यहाँबाट आउने उत्पन्न समस्याहरू उत्पन्न भइराखेको छ। अहिले हामीले हिजो केही गरेका थिएनौँ, त्यो समस्याहरू आएको थिएन। आज हामीले त्यो समस्याहरूलाई हल गर्नुपर्छ भनेर हामीले त्यो समस्यासँग जुझ्दै गइराखेका छौँ र त्यहाँ समस्या उत्पन्न भइराखेको छ र त्यो समस्यासँग हामी अवश्य जुझ्नेछौँ र सफल बनाउनका निम्ति सरकारले कानुनी रूपमा पास गरेर जाने कुरा अध्यक्षज्यूले बोलिसक्नु भएको छ। कृषिसँग सम्बन्धित उत्पादन वस्तुहरू बजार व्यवस्थापन नहुँदाखेरि समस्या भइराखेको छ, यो सत्य हो। तर समस्या आयो भनेर हामी मुखामुख गरेर हेरेर बस्दाखेरि त्यो समस्या त कहिले पनि हल हुँदैन। त्यो समस्यासँग हामी जुझ्न तयार छौँ। किन भने अब हामीले यहाँ सरकारले पब्लिक यहाँको चाहिँ पब्लिक भन्दा हामी सरकारले अलिकति दुई स्टेप अगाडि देखिसकेका छौँ त्यो समस्या। कृषि यो चाहिँ सङ्कलन केन्द्र किन बनाएको त भन्ने कुरा हामीले देखिराखेका छौँ। आज कृषि सङ्कलन केन्द्र सञ्चालन गर्नका निम्ति भाडामा पब्लिकलाई या संस्थालाई या चाहिँ कुनै चाहिँ व्यक्तिलाई पनि चाहिँ हामीले एग्रिमेन्ट गरेर दिने र बजारबाट आउने चाहिँ अन्य सबै उताबाट चाहिँ बाइकको माध्यमबाट गाडीको माध्यमबाट कर नतिरिकन यहाँ आउने र सस्तो मूल्यमा बिक्री हामीसँग कम्पिटिसन गरेर बिक्री गरेर जाने जुन समस्याहरू छ, त्यो प्रमुख कुरो त हामी यहाँको चाहिँ व्यापारीहरू, यहाँको किसानहरू मजबुत हुन र चाहिँ एकता हुन जरुरी छ जस्तो लाग्छ। त्यो अध्यक्षज्यूले राखिसक्नु भएको छ। यो कुरोलाई हामी हल गर्ने छलफलद्वारा यो समस्यालाई हल गर्ने कुरो अध्यक्षज्यूले घोषणा गरिसक्नु भएको छ। यसमा म धेरै जान चाहन्न। र दोस्रो कुरा, अब हामीले गिभ एन्ड टेकको कुरा मैले किन गरेँ, पब्लिक र सरकार बिचको कुरा आज सार्वजनिक सुनवाई मार्फत भन्दै गर्दाखेरि हामीले बिउ पुँजी सक्दो हामीले आज हामीलाई सायद ओडाभरिको 9वटा ओडामध्ये हामीलाई 50 लाख बिउ पुँजीको पैसा यहाँ ल्याउँदै गर्दा हामीले आज 1 लाख पब्लिकलाई चाहिँ बिउ पुँजी 1 लाख बिना ब्याज बिना धितो दिने भनिराखेका छौँ। त्यो कुरा दिने भन्दै गर्दाखेरि हामीले हिजो सहकारीहरू मार्फत वित्तीय लघु वित्तीय सहकारीहरू मार्फत हामीले 88,000 लाख निकाल्दा 88,000सम्म मात्रै पाउने र त्यसको चाहिँ ब्याजदर महँगो तिरेर पनि चाहिँ निकालेर पैसा चलाउन चाहिँ सक्ने, तर सरकारले बिना ब्याज बिना धितो दिने पैसा चाहिँ हामीले नसक्ने जस्तो कन्डिसन पनि यहाँ पैदा भइराखेको छ। त्यो हाम्रो चाहिँ हामीले बुझाउन सकेनौँ या चाहिँ पब्लिकको बुझाइको समस्या हो भन्ने कुरा यहाँ सरकार र चाहिँ पब्लिक बिचमा यो कुरा हामीले वान टु वान कुरा गरिराखेका छौँ। यसलाई जसरी भए नि यो समस्यालाई हल गर्ने र चाहिँ जनताको जीवनस्तर आर्थिक रूपमा उठाउने सरकारले घोषणा गरेको छ। र लास्ट कुरा के भन्न चाहन्छु भने आज हामीले यो बिउ पुँजी कृषिको पनि पशुको पनि लागू गर्दै जाँदा हामीले आज 4 नम्बर वडालाई चरीचरण मुक्त बनाउँदै जानुपर्छ। अब समस्या बिस्तारै आउँदैछ। हामीले लगाएका घाँसको बिरुवाहरू खुल्ला चरीचरण मुक्त नगरेसम्म फलफुलहरू, तरकारीहरू हामीले लगाएको आज हरियाली मकैहरू जुन तरिकाले चाहिँ वस्तु छाडा हुँदाखेरि समस्या परिराखेको छ। तपाईँ हामी यो समस्यासँग अब कसरी जाने, एउटा तरिकाले गाउँपालिकाले अब यसलाई चाहिँ समग्र आम जनताले थाहा पाउने गरी यसको छलफल चाहिँ हामी पिस पिसमा गर्दै गइराखेका छौँ र समग्र रूपमा गाउँपालिकाभरि चरीचरण मुक्त नभएको ठाउँहरूमा बिस्तारै बिस्तारै अब चाहिँ नगर प्रहरीद्वारा यसलाई सार्वजनिक सूचना मार्फत वडा कार्यालयहरू मार्फत र चाहिँ राजनीतिक दलका सबै सम्पूर्ण प्रतिनिधिहरू मार्फत हामीले यसलाई कसरी हल गर्ने त भनेर हामी यो कुरामा अलिकति गहिराइमा पुगिराखेका छौँ। केही समयमा हामीले सूचनाहरू दिएर अब यो बर्खामा अब माथि बारीहरूमा चाहिँ अब मकै वैशाखदेखि मकै लाउने जुन हामी प्रयत्नरत हुन्छ किसानहरू, त्यसलाई टार्गेट गरेर अब हामी बिस्तारै यता बिस्तारै बिस्तारै लोकल गाई भैँसीहरू विस्थापित गरेर अब उन्नत जातको दुध दिने गाई भैँसी या चाहिँ तरकारीहरू पनि चाहिँ अलिकति वैज्ञानिक ढङ्गले लगाएर सम्पन्न गर्ने जुन हामी टार्गेटमा छौँ र त्यसमा भएका सानसाना योजनाहरू हामीले गाउँपालिकाबाट ओडालाई विन्यास गरेको बजेटहरू सानसाना त्रुटिहरू गल्तीहरू काहीँ काहीँ भएका होलान्, त्यो कुरा पनि आउन जरुरी छ जस्तो लाग्छ भन्ने कुराको जानकारी राख्दै यस सार्वजनिक सुनवाई कार्यक्रममा यो 4 नम्बर वडामा चाहिँ अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, राजनीतिक दलका साथीहरू सम्पूर्ण आएर यो कार्यक्रमको शोभा बढाएर हामीलाई 4 नम्बरलाई सफल बनाउनका निम्ति यो चाहिँ भोलि सरकारी तहबाट कसरी सम्भव तुल्याउन सकिन्छ भन्ने कुरोको चाहिँ यहाँ उपस्थित जनाएर हामीलाई हाम्रो समस्या सुनवाई गरिदिनु भयो, समस्या सुनिदिनु भयो। यसमा हामी 4 नम्बर वडाको तर्फबाट समस्तमा हामी आभारी छौँ र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यो सार्वजनिक सुनवाई मार्फत म के भन्न चाहन्छु अन्तिममा भने हामीले गर्ने कार्यक्रमहरू विगतका भन्दा अलिक फरक ढङ्गले आएको भएर हामीलाई अलिक नयाँ नयाँ पनि लागिराखेको छ। साथीभाइहरूले त्यो कुरा राख्दै आइराखेको छ, करको कुरा हामीले त्यो त्यहाँ देख्यौँ अलिअलि झल्को भन्ने कुरा पनि छ। र यसलाई सम्पूर्णमा म वडाको तर्फबाट के भन्न चाहन्छु भने लास्ट कुरा, सम्पूर्णमा हामीले भोलि यो गाउँपालिका छ, नगरपालिका उन्मुख होला, उपमहानगरपालिका उन्मुख हुँदै जाँदा विकास निर्माणले फड्को मार्दै जाँदा हामी सम्पूर्ण रूपमा सरकारले दिने चाहिँ सेवा सुविधा र पब्लिकले तिर्ने करका कुराहरू हामीले देखिराखेका छौँ। हिजो हामीले प्यान नम्बर भनेको के हो, फर्म भनेको के हो, आज फर्म दर्ता गर्दा के हुन्छ, फर्म दर्ता गरिसकेपछि हामीलाई कस्ता कस्ता समस्याहरू आइपर्छ र त्यसले दिने सेवा सुविधा के के हो भन्ने कुरो पनि अझै हामीलाई प्रष्ट नहुँदा हामीले यसपालि फर्म मात्रै 76वटा हामीले फर्म दर्ता गर्न सफल भएछौँ, यो कृषिको बिउ पुँजीको मात्रै। अरू व्यावसायिक दर्ताहरू पनि लगातार हामीले यहाँबाट सिफारिस लगेर गएर चाहिँ प्यान नम्बरहरू बनाएर चाहिँ ल्याइराखेको हामीले देखिराखेका छौँ। यो हामी बिस्तारै बिस्तारै सरकारले ल्याएको नियम नीतिलाई पालना गर्दै अगाडि बढ्ने चरणमा पब्लिक पनि अगाडि बढिराखेको छ र यसमा सरकारलाई सहयोग नै भएको छ भन्ने कुराको राख्दै आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यही समापन गरेको घोषणा गर्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त सम्पूर्णमा धन्यवाद, नमस्कार भन्न चाहन्छु।